अर्थमन्त्री परिवर्तन हुन्छ या राजनीतिक परिवर्तन हुन्छ, प्रभाव नेप्सेमा कति पर्छ त? The biggest bull in the market भनौँ न।
मेरो लस भएको छैन। तिनपल्ट विष्णु पौडेल अर्थमन्त्री हुनुभयो, तिनैपल्ट बुल भयो, तर उहाँले एउटा सिन्का पनि भाँच्नु भएको छैन। रियल कुरा हो, म आफैले भयो कि नयाँ स्टक एक्सचेन्ज आउनुपर्छ।
एक्सचेन्जले कम्पिटिसन गर्ने होइन, सबै लगानी गर्दा त्योतिर लाग्छ, अर्को त बन्द भइहाल्छ।
1 लाखले पनि 50वटा कन्जिक्युटिभ ट्रेडमा 90 करोडसम्म पनि कमाउन सकिन्छ।
साहस हाइड्रो पावर इपिएस 39 रुपियाँ छ, नेटवर्थ पनि उनीहरूको 179 छ, प्राइस चाहिँ 560-62 रुपियाँ मात्र छ।
We have a lot of Harshad Mehtas right now in Nepalese market.
All sitting around the table.
Yeah.
A lovely shoot. What's with, what's with?
Our venue partner, Hotel Ambassador. Communication partner, Vivo Phone. Beverage partner, Lakuta. Shoot partner, Shoot Studio. Driven by Toyota. Coffee partner, Pearl Coffee. And knowledge partner, MIT College.
This show is produced and brought to you by Rework, transforming everyday footage into standout animated reels for businesses and creators for over 4 years.
I wish you come back.
MIT, an internationally recognized degree, Bagbazar, Kathmandu.
नमस्ते, welcome back to What's With. आज हामी वाट्स विथमा मेरो एउटा फेभरेट टपिकको बारेमा कुरा गर्छौँ र त्यो भने पैसा हो। इलेक्सन हुन्छ, नयाँ सरकार बन्छ, पुरानो सरकार बन्छ, उथल पुथल हुन्छ, तर अन्तिममा गएर यही हो कुरा चाहिँ। र यो पहिला जग्गा भन्थे, कोहीले सुन भन्थे, तर अहिले पैसा भनेको सेयर्स नै हो। Today we have some of the best, most distinguished experts of NEPSE today with us. I am truly, truly privileged to have them here. म पनि केही सिक्छु जस्तो लाग्छ, यहाँहरूले पनि केही सिक्नुहुन्छ होला। I am very, very delighted to have someone who I consider to be a pillar of our shares, our stocks, in terms of understanding, in terms of being in the market, in terms of NEPSE. Chhotelalji, welcome, welcome so much. हजुर। हजुरलाई चाहिँ it's really for me a privilege, a learning experience.
Thank you so much.
आज चाहिँ म पनि केही सिक्छु भनेर यहाँ आएको छु। उहाँ सँगसँगै हामीसँग निरञ्जनजी पनि हुनुहुन्छ, उहाँलाई पनि होइन धेरै अर्को एउटा अवतारमा उहाँसँग पनि एउटा डिस्कसन भएको थियो एउटा प्रडक्टको बारेमा, त्यसबाट त्यस बेला पनि मैले सिकेको थिएँ। I think going forward, the role that you will play, that Sibon plays, that your understanding of the regulatory side, of the governance side, something that we all need to understand as we go forward. Rachitji, अर्को एउटा अवतारमा झन्डै मेरो डाइरेक्टर हुनुभएको थियो होइन, अब हेर्दा हेर्दै आज हामी यहाँ फेरि बसेको छौँ। As a young person who is, I think, got a wealth of knowledge about our market, about how to invest, where to invest, where not to invest, and how the market moves. I think there's a lot of learning हामी सबैले we're going to get from you also. Thank you so much for coming and making the time. And Yogesh ji, market cycles, global experience, यो सबै चिज बारेमा चाहिँ हामीले पनि एउटा झलक पाऊँ भन्ने हाम्रो एउटा आशा छ आज।
Sure.
किनभनेदेखि आज स्टक मार्केट हाम्रो क्लोज भए पनि संसारमा जे हुन्छ त्यसले हामीलाई पनि इम्प्याक्ट पार्छ, डाइरेक्टली पार्छ, इन्डाइरेक्टली पार्छ। अहिले खाडी क्षेत्रमा लडाइँ भइरहेको छ, त्यसले हामीलाई के गर्छ र जस्तो लाग्छ, तर गर्छ नै। आज नै हेर्दाखेरि एकदम फ्युल लाइनदेखि लिएर अलिकति होइन सुनको प्राइस सबै उ भइसकेको छ र त्यसको इम्प्याक्ट हामीलाई पनि पर्छ। So I think that experience, regional experience, that global एक्सपिरियन्सबाट पनि इन टुडेज डिस्कसन त्यो केही ऊ होला जस्तो लाग्छ। अब सुरुवात चाहिँ मेरो दृष्टिकोणमा सबभन्दा the biggest bull in the market भनौँ न, उहाँबाटै सुरु गरौँ होइन। यहाँले चाहिँ नेप्सेको धेरै साइकलहरू सर्भाइभ गर्नु भइसकेको छ र धेरै साइकलबाट अपमा पनि आउनु भएको छ। यहाँको अहिले यसो हेर्दाखेरि चाहिँ कुन एउटा चिज थियो जुनमा चाहिँ ओहो अब त खत्तमै भयो कि जस्तो लागेको कुनै समय थियो हजुरलाई?
मैले त्यस्तो कहिले लागेन।
Okay, that's why you're a big bull.
किन कहिले किन लागेन भने I'm a fighter होइन। मेरो गार्मेन्ट इन्डस्ट्री मैले 35 वर्ष चलाएँ।
Oh, yes.
So many recessions, ups and downs होइन, त्यस्तो हामीले हेरेछौँ त्यसमा।
Uh-huh.
अनि त्यस कारणले म सिजन भइसक्यो गार्मेन्ट्सबाट यता Share बजारमा आउँदा।
Mm-hmm.
सुरुमै मैले गुमाएँ हो, जुवा घर भनिदिएको थिएँ होइन बाबुराम भट्टराईजीले।
Mm. Oh. Oh.
370 थिए, 1175वटा घट्दा त्यो बेला म छिरेको, Garment industry बन्द भएर यता छिरेको हो।
Uh-huh.
छिरेपछि मैले 370 80मा छिरेर 292मा आयो।
Mm-hmm.
म रेनी डेजबाट आएको, गार्मेन्ट बन्द गरेर Compensate क्षतिपूर्ति गरेर स्टाफहरूलाई।
Uh-huh. Mm-hmm.
अनि यता आउँदाखेरि 70-80 लाख रुपियाँ त्यो बेला गुमाइसकेको थिएँ होइन।
ए
तर त्यसपछि चाहिँ म अलिकति राम्रो गरी स्टडी गरेँ।
Mm-hmm.
Study गर्दाखेरि हाम्रो इपिएसहरू राम्रो, अनि पी रेसियो, प्राइस इक्वेसन रेसियोहरू 8, 9, 10।
Mm. Mm.
अनि मैले सबै अब हामी कमर्सको स्टुडेन्ट सबै यसो हेर्दा अनि ठुलाबडाको भनाइ यसो त्यो स्टडी गर्दा that is the right time to invest, that is the right time to hammer भनेर इन्भेस्टमेन्ट गऱ्यो हामीले।
Mm. Mm-hmm. Mm. Mm.
अनि त्यसपछि चाहिँ even you won't believe, I mortgage my home, त्यतिसम्म मैले त्यो बेला रिस्क गरेँ माओवादी गभर्मेन्टको टाइम।
Okay. Mm. Mm.
अनि त्यसपछि रेस्ट is the अब अगाडि छ।
Yeah? Wow. मान्छेले भन्छ त्यो रिस्क एपेटाइट चाहिँ हुनुपर्छ, तर त्यस सँगसँगै त्यो नलेज पनि हुनु पऱ्यो कि के गर्ने भनेर चाहिँ। यो रिटेल इन्भेस्टरहरूलाई नि यहाँले धेरै देख्नु भएको छ, धेरै आउँछन् धेरै जान्छन्। What is one of एक दुईवटा मिस्टेक उहाँहरूले बनाउने जुन चाहिँ होइन भर्खर मार्केट पसेको रिटेल स्मल इन्भेस्टर्सहरूले चाहिँ यहाँको दृष्टिकोणमा के हो मिस्टेक उहाँहरूले बनाउने?
हजुर, यस्तो छ, हाम्रो सर्ट टाइममा कोभिड पछि 70 लाख डिम्याट भयो। त्यसमा 21% भन्दा बढी हामीले पर्सेन्टेज त्यति छ। इन्डियाभन्दा पनि हामी माथि छौँ होइन, अमेरिका हामीभन्दा अलि अलि माथि होला। तर यसमा के छ भने धेरै इन्भेस्टरहरू डिम्याट भएका अकाउन्टहरू भएकाहरू उनीहरू चाहिँ एजुकेटेड छैनन् त्यति, फिनेन्सियल यो कमर्सको सम्बन्धी उहाँहरूसँग नलेज छैन। आवेशमा आएर इम्पल्सिभ भएर लगानी गरेको भने सेयर मार्केटमा कमाइहालिन्छ भनेर गर्छन्। अनि बढेको टाइममा when market is green होइन, सर्किट लागेको टाइममा 4-5%, 3% सर्किट लागेको टाइममा बढी चढी किन्छन्। बजार घटेपछि के गर्छन्, रेड भएको टाइममा बेचेर डराएर हाततिर भाग्छ।
ओके.
फेरि they again enter होइन when market is green होइन।
Agree. Oh.
So this is the mistake they are doing होइन। र मलाई के लाग्छ भने बजारमा तपाईँले एउटा स्टडी गरेर अलिकति पर्मानेन्टली अलिकति बस्ने हो भने यो रिसेसन अथवा रेड ग्रिन होइन यो हेर्न हुँदैन।
Mm. Mm.
तपाईँ रेडमा पनि कमाउनुहुन्छ, ग्रिनमा पनि कमाउनुहुन्छ, प्रोभाइडेड तपाईँले स्टडी गरेर अलिकति आफूलाई कम्फोर्टेबल जोनमा राखेर धेरै रिस्क नलिएर काम गर्नुहुन्छ भने you will be in safe zone र राम्रो कमाउन सकिन्छ।
Mm. Mm-hmm.
तर उहाँहरू चाहिँ यो नयाँ लगानीकर्ताहरूले मिस्टेक गरेको यो कुराहरू नगर्नुहोस् होइन। बजार बढ्ने बित्तिकै आउँछन्, घट्ने बित्तिकै जति आए पनि पैसा सोह्रो भाग्छन् होइन। यसमा मैले जहिले पनि मेरो 10-12 वर्ष अगाडि मैले एउटा तकिया कलाम भयो के सबैको, त्यो बजार घट्छ बढ्नको लागि, बजार बढ्छ घट्नको लागि।
Mm-hmm.
बजार घट्नु बढ्नु भनेकै बजारको ब्युटी हो, ब्लेसिङ हो, खुबिलिटी हो।
Mm-hmm.
यो बजार बढ्नु घट्नु पनि हामीले कमाउने गुमाउने हो। राम्रो माइन्ड भएको मान्छेले त्यसमा कमाउँछ, नराम्रो मान्छे भएको त्यो भएकोले गुमाउँछन्। र बजार सधैँ एकनास भयो भने त मरेको मान्छेको इसिजी गरे जस्तो भइहाल्यो भन्ने एउटा म पहिला भन्ने गर्थेँ।
हो, यस। होइन, त्यो त मैले पनि सुनेको छु होइन, इसिजी गर्दाखेरि इसिजीकै जब चाहिँ माथि तल माथि तल जान्छ त्यो राम्रो हो, जब चाहिँ फ्ल्याट हुन्छ त्यो त गयो नि होइन।
हजुर,
अब त्यसपछि त राम लामै भयो भने मार्केट पनि माथि तल गयो भने राम्रो हो, फ्ल्याट भयो भने त गइहाल्यो नि भनेर।
गन एक्ज्याक्टली।
हजुर चाहिँ रौनियार सर गार्मेन्ट चलाएर रियल इन्डस्ट्री चलाएर त्यसको होइन च्यालेन्जेस अपर्च्युनिटिज हेरेर अनि सेयर्समा आउनुभयो।
हजुर,
What you see is the difference, के फरक उता र यतामा चाहिँ?
it's a huge differences होइन। धेरै अहिले मसँग पैसा छ, पहिलाभन्दा म 40-50 लाख लगानीकर्ताहरू छन्, प्रायः जसोले चिन्छन्, विदेशमा जाने, नेपालभरिका, काठमाडौँभरिका आइहाल्छन् म कहाँ होइन, घरमा हुन्छन्। यो काठमाडौँ बाहिरको पनि काठमाडौँ आयो भने भिजिट गर्नु मौका हुन्छन्, विदेशमा जानेहरू पनि आउँछन्। म चाहिँ एउटा पैसा रुपियाँ लिएर क्लास लिँदैन होइन, फ्रीमा गर्छु सबै। र मलाई के लाग्छ भन्दाखेरि यो जुन डिफ्रेन्सेस छ, मेरो गार्मेन्ट हुँदाखेरि म चाहिँ एकदम मेरोमा रिसर्च एन्ड डेभलपमेन्ट टिम थियो। म चाहिँ डिजाइनिङ पार्ट हेर्थेँ मेन होइन, र डिजाइन गर्थेँ वर्ल्डको लागि। हाम्रो जापान 35 वर्ष एक्सपोर्ट भयो, USA 35 वर्ष एक्सपोर्ट भयो, तर हाम्रो उनीहरूको स्याम्पल हामीले डिजाइन त्यो लिएर स्याम्पलिङ गर्ने होइन कि हाम्रो आफ्नो क्रिएसनमा हुन्थ्यो।
Okay.
त्यो क्रिएसन मैले मिस गरिरहेको छु अहिले।
Okay.
पहिला तपाईँको यो न्युज 24मा हामीले, म अहिले पनि नमुना कलेजमा एडभाइजर हो होइन, फेसन Technology हो नि, त्यहाँ अहिले पनि एडभाइजर हो।
Yes.
पहिला फेसन सो हुँदाखेरि म जज पनि बस्थेँ होइन। फेसन मलाई एकदम मनपर्छ। मेरो बुवा बाजेहरूको कपडा लाइनै भएकोले मैले कपास भनेको फाइबर हो, त्यो फाइबरले कसरी धागो बनाउने, यान वार्प एन्ड वेब तानाबाना कसरी गर्ने, त्यसको गार्मेन्ट कसरी बनाउने, डाइङ प्रिन्टिङ गराउने, म सबै गराउँथेँ होइन। सो म टेक्सटाइलको पनि एकदम त्यो गर्छु र त्यो अनुसार फेब्रिक फोरकास्ट, कलर फोरकास्ट र एसेसिस फोरकास्ट अनुसार डिजाइन गराउँथेँ म होइन। अब यो कुराहरू के छ भने क्रिएसन जुन थियो त्यो मिसिङ गरिरहेको छु अहिले।
Okay.
I have money होइन, I earn money.
Yes.
अहिले वान म्यान सो हो, मेरो अगाडि पछाडि कोही छैन, एउटा कम्प्युटर इन्टरनेट भयो, अनलाइन भयो भने चलाएर काम गर्यो होइन।
Yes. Oh,
मैले those things are missing.
missing. Okay.
Creation जुन एउटा म बिहान 9 बजे फ्याक्ट्री गयो भने राति 9 बजे आउँथेँ। अहिले त मेयरली 4 आवर्स, त्यो पनि कहिले 1 घन्टा, कहिले 2 घन्टा, कहिले गर्दैन होइन, डजन्ट म्याटर होइन, त्यसरी भइरहेछ।
Vegan. Yeah.
तर definitely I am missing my creations. र त्यो एउटा इन्ट्रेस्टहरू हुन्थ्यो, नयाँ डिजाइन गरौँ, नयाँ डिजाइन गरौँ होइन। अमेरिकामा गएर सोजमा पार्टिसिपेट गर्थ्यौँ हामीले होइन। त्यो सबै कुराहरू मिस गरिरहेको छु अहिले म।
Okay.
र अहिले पहिला गार्मेन्टमा मलाई 20-30 हजार मान्छेले चिन्थ्यो होला गार्मेन्ट सेक्टरको मात्र।
Yes.
अहिले त सेयर सम्बन्धी अब विदेशमा त्यत्रो छन्, नेपालमा छन्, सबै चिन्छन्।
Oh,
र म चाहिँ I am making more money than my garments, तर रियलमा भन्ने हो भने I am not happy किन तरिका रियल भित्रको कुरा गर्ने हो भने I am missing those days.
money. Okay. Days. Wow. अब यसमै नि यहाँको एउटा सिद्धान्त, एउटा फिलोसफी चाहिँ क्यापिटल प्रिजर्भेसन पनि हो। सबैजना प्यानिक भइरहेको बेलामा पनि I have seen that your thought is calm. त्यो कसरी गर्नुहुन्छ?
त्यो म के गर्छु भने यो जति मैले यो सेयर सम्बन्धी कुरा छ नि, म चाहिँ कहिले पनि इम्पल्सिभ भएन।
ओके।
नाफा भयो भने एकदम खुसी हुने, घाटा भयो भने मुख न्याउरो पार्ने होइन। यो चाहिँ के भन्दाखेरि म पहिलादेखि योगा मेडिटेसन पनि गर्छु म।
ओके।
र अर्को कुरा के भन्दाखेरि मैले धेरै कुराहरू मैले अघि नै भने अप्स एन्ड डाउन्सहरू हेरिसकेकोले र सेयर बजारमा पनि मैले सुरुमै गुमाएँ, पछि रिकभर भयो होइन।
हो।
र मैले त्यसपछि के गरेँ भने आफूले मैले यो टेक्निकल फन्डामेन्टल कहीँ क्लास लिएको छैन, म जे जति गरेछु आफैले गरेको हो। किनभने म अघि नै भने कमर्सको स्टुडेन्ट भएकोले म यो कुराहरू आफूलाई आफ्नो अनुसार डिजाइन गर्न सक्छु म होइन। मैले के देखेँ भने you can make enormous money यो सेक्टरमा होइन। यो सेक्टर एकदम सिम्पल, सजिलो छ, राम्रो छ बुझ्यो भने, राम्रो इन्भेस्टमेन्ट गर्न जान्यो भने, टाइमली डिसिजन लिन सक्यो भने। अनि मैले चाहिँ के भन्दाखेरि यो सेक्टरमा मैले सिजन भएँ आफूलाई होइन। अब घुमाएँ, माथि गयो तल गयो, अब 1175बाट 292 आयो, तर म 380मा छिरेको, 380-90मा 272 292को हेरेँ त 1100 गयो, 1800 गयो, 3200 गयो, फेरि आएर 1800मा आयो होइन। Those डेजमा होइन अब नाफा भयो घाटा भयो, तर what I have done is I have मेरो इन्भेस्टमेन्ट सबै भ्यालु इन्भेस्टमेन्ट गरेको छु।
ओके।
मेरो कार्डैमा लेखेको हुन्छ, मैले क्लास लिँदाखेरि कार्डहरू दिन्छु, medium long term value investment compounding returns भनेर। कम्पाउन्डिङ भनेको क्युमुलेटिभ र भ्यालु इन्भेस्टमेन्ट भनेको हामी कमर्सको स्टुडेन्ट भएकोले हाम्रो इकोनोमिस्ट एडम स्मिथले उहाँले भ्यालुको एउटा Theory of value भन्नुभएछ उहाँले।
Oh, yes.
त्यो अनुसार भ्यालु गर्दै जानुपर्छ आफ्नो इन्भेस्टमेन्ट। त्यो भनेको तपाईँले एउटा इक्जाम्पलै दिउँ, तपाईँले 5000 किता कुनै सेयर किन्नुभयो 500 रुपियाँमा, त्यो बढेर 800 रुपियाँ भयो होइन। अथवा मैले एउटा इक्जाम्पलै दिउँ, तपाईँले एउटा भनेर नि मैले यो हाम्रो शिवम सिमेन्ट 800देखि 900मा मैले 65,000 किता किनेँ होइन।
Okay.
अनि त्यो बढेर 1250 भयो। 1250 हुँदाखेरि मैले के गरेँ भने त्यो अब टेक्निकल र फन्डामेन्टलले 1500 पुग्छन् भन्छन्, त्यो पनि हेर्नु पर्यो होइन, हाम्रो गाइडलाइन त त्यही हो।
हो। यस।
तर मेरो मनले के भनिरहेछ भने डिलेमा हुन्छ नि, 1500लाई कुरौँ, भोलि घटिदियो भने त यो पनि आएको पैसा पनि गयो, मैले 2 करोड रुपियाँ इन्कम भइरहेछ मेयरली विथिन अ विक होइन।
हो।
अनि म राति यसो विचार गरेँ, भोलिपल्ट 3-4 दिन लगाएर मैले सबै 1250को लगभगमा 1200-1300को बिचमा मैले बेचेँ। मैले 2 करोड रुपियाँ त्यो भयो। मैले बजार बढेर त्यो शिवमको 1500 पनि क्रस गर्यो, तर पछि आएर त 600मा पनि आएन।
Yes.
So the day you make decision होइन, त्यो राम्रो हुन्छ। र म कुनै कुनैमा के गर्छु भने 10,000 किता किने, भाउ बढ्यो, त्यसमा 5,000 किता बेचिदिन्छु, अनि 5,000 किता बचेको त मेरो भ्यालु इन्भेस्टमेन्ट भयो नि, कस्ट तल गयो।
हो।
मेरो जति सेयर हेर्नुहुन्छ आजको मेरो डिम्याटमा, मेरो पोर्टफोलियोमा छ, those are all value investment. मैले बजार तपाईँको 3200बाट 1800 पनि आउँदाखेरि मेरो लस भएको छैन। धेरै मान्छेहरू त हालत खराब भयो होइन, मेरो कमाएको पैसा गयो, तर मेरो घरको साउ जुन एउटा माउ हुन्छ नि, त्यो माउ चाहिँ as it is छ।
यस। साउ चाहिँ यस, absolute as it is.
त्यस कारणले म यो कुराहरूमा त्यति म टेन्सनै लिँदैन होइन। तर मेरो जति स्क्रिप्टहरू छ प्रायः जसो एउटा कस्तो भन्दाखेरि भ्यालु इन्भेस्टमेन्ट, अलि फन्डामेन्टल पनि, बजार घट्यो भने पनि कमसेकम बजारमा म त्यो घटेको टाइममा त बेच्ने कुरा आएन, तर कमसेकम त्यसबाट डिभिडेन्डहरू आओस् क्यासको रूपमा अथवा बोनसको रूपमा, त्यस्तो इन्भेस्टमेन्ट भएकोले I'm happy.
हो। बोनसको रूपमा।
र यही क्लास मैले सबै साथीहरूलाई लिने भनेको यही हो।
एउटा म अझ सम्झिन्छु होइन, म त फेरि सेयरमा छँदा पनि छैन, कहिले पनि गइएन। अब यहाँको एकदम गुरु मानेर आउनु पर्ला जस्तो लागिरहेको छ यो फिगर हेरेर मेरो त होइन।
आउनु पर्यो।
म अझ सम्झिन्छु नाबिल ब्याङ्कको पहिलोचोटि सिइओ भएँ, अनि सिइओ भएर चाहिँ म परिवारसँग स्याटरडेमा भात खाँदै थिएँ। अनि मेरो वाइफको हजुरबुवाले, ए अब त तिमीले सिइओ पनि भयो, अब ब्याङ्कको अलिकति सेयर किन्नु पर्ला नाबिलको मर्जी भयो। अनि मैले राम्रै छ, 350 रुपियाँ थियो, ठिकै छ नि हजुर, अनि कति किन्ने भनेर। अनि उहाँले मेरो फिक्स डिपोजिट मच्योर भएको छ, 1.5 करोड जतिको किन्नु विचार गरिरहेको छु त्यो बेलामा है। उहाँले 10 लाख भने भए मैले हुन्छ नि हजुर भन्थ्यो होला, 1.5 करोड भनेपछि मैले हजुर एकछिन पर्खिबस्नुहोस् न, हेरौँ न के हुँदो रहेछ, किन अहिले नै किन्ने भने खाएँ भन्यो। त्यसको केही महिनापछि जाँदाखेरि त बुढा मसँग कुरै गर्दैन, के भयो यो त मैले त बिर्सिसकेको थिएँ। अनि के भयो भन्दाखेरि जिजुमाले भन्यो, अनि त्यो सेयरको भनेको थियो नि, अब केही भनेनौ। अनि यसो हेरेको 3000 क्रस गरिसकेको छु कि उहाँले त होइन हरेक त्यो पेपर हेरेर त्यो remember that one time when नाबिलको it went through the roof नि।
10 times.
सो त्यही भएर एज you said नि, when you make the decision that is the right decision है। ए 1500 भएछ मैले 14मा बेचेँ या होइन 14मा बेचेँ 1200 गएर खुसी हुने होइन। You have to have a philosophy, I think that is there होइन। Nirajanji, coming to you now. What sector in NEPSE is most vulnerable to price manipulation right now, do you think? And what are the specific signals as a professional trader should watch for?
हाम्रो यहाँ बजारमा चाहिँ एकदम सिम्पली यो अनलाइन पेपरहरू हेऱ्यो भने इन्साइडर ट्रेडिङ गर्यो, insider trading, everything is insider trading.
Inside trade?
That's not insider trading, सबै चिज इन्साइडर ट्रेडिङ।
No, of course.
यो युरोपियन युनियनले एउटा रेगुलेसन ल्याएको छ क्यापिटल मार्केट सम्बन्धी होइन। उनीहरूको रेगुलेसनमा तिन प्रकारको यो क्यापिटल मार्केट फ्रडहरू डिस्कस गरेको छ। एउटा चाहिँ क्लियरली इन्साइडर ट्रेडिङ, अनि अर्को चाहिँ wrong way of providing information, either false information or partial information, अनि अरू चाहिँ बाँकी अरू प्रकारको कर्नरिङ गर्ने होला, डम्प गर्ने होला, पम्प एन्ड डम्पको कुराहरू होला, त्यस्तो खालको कुराहरूलाई डिफाइन गरेको छ उसले। सो अब हजुरले जुन क्वेसन गर्नुभयो कुन सेक्टरमा चाहिँ बढी छ भन्दा पनि पोसिबिलिटी के हुन्छ, just let us take the example of commercial bank. आजको दिनमा कमर्सियल ब्याङ्कमा कसैले म यसको प्राइस यति पुऱ्याउँछु भन्यो भने is it possible? No, no.
No. Yeah.
हामीसँग पर्याप्त लिक्विडिटी छ, बजारमा यति धेरै लगानीकर्ताहरू छ, यति धेरै सेयरको सङ्ख्या छ, तपाईँले यसमा जतिसुकै म्यानिपुलेसन गर्न चाहन्छु भन्यो भने not possible.
सकिँदैन।
But अब नामै नलिउँ, तर जुन कम्पनी सानो छ, अघि हामी यहाँनिर बस्ती रहँदाखेरि केही कम्पनीहरूको नाममा पनि ल्याएको थियो, कसैको 2500 पुगिरहेको छ।
Oh,
If you go with the network, that negative network होइन।
exactly. Yeah. Oh,
भनेपछि त्यहाँ म्यानिपुलेसन र नोइज ट्रेडिङलाई छुट्याउन सक्नुपर्छ। फेरि अर्को छ, noise trading is prevail all over the world, संसारभरि हुन्छ नोइज ट्रेडिङ।
yes.
अझ अहिले यो सोसल साइटले नोइज ट्रेडिङ गर्न एकदम सजिलो छ, you don't need to pay anything, just spread the rumours, सकिहाल्यो, Price त माथि गइहाल्छ।
Yes. Yes. Yeah. Oh.
तर म्यानिपुलेसनै गर्ने हो भने चाहिँ इभन कस्तोसम्म देखिन्छ भने, I'm the owner of the company, I will not go myself as director in the company, म कसैलाई पठाइदिन्छु paid promoter, Manipulation.
Oh. Yes. Yeah.
त्यहाँबाट इन्फर्मेसन पनि लिन्छु, इन्जोय पनि गर्छु। हाम्रो रेगुलेसनले 3 वर्षसम्म सेयर बेच्न पाइँदैन, त्यसपछि म बेचिदिन्छु। मेरो प्रमोटरको नाममा भएको सेयर मैले बेचेँ, तर त्यहाँनिर बसिरहेको डाइरेक्टर त बसिरहेको छ होइन, त्यो पनि एउटा म्यानिपुलेसन हो।
No.
त्यस कारणले नर्मल्ली स्क्यु गर्न सक्ने सेक्टर भनेको साना कम्पनीहरू हो, ठुला कम्पनीहरू होइन। सो रेगुलेटरले जहिले पनि यो आइपिओ एप्रुभल दिने बेलामा साइज कत्रो छ त्यो चाहिँ हेर्नुपर्छ। सानो कम्पनी साइज, सानो साइजको कम्पनीलाई दियो भने सानो साइजको कम्पनीले कोमा चाहिँ म्यानिपुलेसन हुने सम्भावना धेरै हुन्छ। सो फरेन कन्ट्रीतिर एसएमई प्लेटफर्म छुट्टा छुट्टै प्लेटफर्महरू हुन्छ। हाम्रोमा प्लेटफर्म भर्खर एसएमईको एउटा रेगुलेसन आएको छ, but if you go with the regulation again, त्यो 65 सालमा हजुरहरूलाई थाहा छ भने स्ट्यान्डर्ड चार्टरको प्राइस 9,000, नोबेल ब्याङ्कको प्राइस 8,000 भएको थियो नि।
Exactly. Oh.
If you give those companies to the 70 lakh people, सानो कम्पनी 25 करोडको कम्पनीलाई लिएर त्यहाँ छोडिदिने हो भने again the price will go up like that होइन।
Yeah. Yes. Yeah.
Speculative, too much speculative हुन्छ। त्यस कारणले नोइज ट्रेडिङ हो कि म्यानिपुलेटिभ हो कि अब सानो कम्पनीमा कसैले इन्फर्मेसन मिसइन्फर्मेसन गरिदियो, स्प्रेड गरिदियो, अनि ह्युज डिमान्ड आयो, the public are buying, अनि 10 किता 100 किता 50 किता बाई गरिरहेछ, सप्लाई गर्ने पनि त्यस्तै पब्लिक नै छ, कसलाई ब्लेम गर्ने?
Yeah. Oh.
अझ यो अहिले त अपरेटर ट्रेडिङ भन्छ। अपरेटर ट्रेडिङ भनेको सर्टेन केही ग्रुप अलि हाई नेटवर्क भएका मान्छेहरूले what they do is that they acquire all the shares and spread the rumors. पैसा पनि युज गर्छ, र्युमर पनि युज गर्छ।
Oh.
अब म्यानिपुलेसन त हुन्छ, Definitely हुन्छ।
Right. Exactly.
सो साना कम्पनीहरू बेसिकल्ली जसको चाहिँ पब्लिकमा सेयर कम छ, म्यानिपुलेसन हुने सम्भावना हाई हुन्छ।
Right. Wonderful. That's so true. Mind पनि हार्ट पनि बुझ्नु पऱ्यो कि माइन्ड मात्रै पनि बुझेर भएन। अहिलेको सिचुएसन त कसले पनि बुझेको छैन। लिक्विडिटी यस्तो फालाफाल छ, लोन पनि छैन, लोन लिएको मान्छेले लोन तिरे पनि छैन भनेपछि अब के हुने हो, त्यो चाहिँ आउने सरकारले नै विचार गर्नु पर्ला होइन। रचितजी, कमिङ टु you now. एक चाका थियो यही कोभिडको टाइममा हो जब क्लब हाउस भन्ने हुन्थ्यो नि होइन, क्लब हाउसमा गए कि सबभन्दा दसौँ हजार युवाहरू कहाँ छ, सेयरको जुन क्लब हाउसमा छ होइन, त्यो र क्लब हाउसमै त्यो उ गरेर चाहिँ उनीहरू चाहिँ एक्सपर्ट भनेर अब त्यो उ गरिरहेको छ। अहिलेको सन्दर्भमा if someone wants to get into the market, what is the sort of money that you're looking at? Do you need crores, lakhs, thousands? के चाहिए होला? What is the corpus that you need?
So यसमा अब पावर अफ कम्पाउन्डिङको कुरा गर्ने हो भने त अब 1 लाख लगानी गरेर पनि अब 20%को कसैले यिल्ड एक्सपेक्ट गर्छ भने त 1 लाखले पनि 50वटा कन्जिक्युटिभ ट्रेडमा 90 करोडसम्म पनि कमाउन सकिन्छ। This is the power of compounding from merely not even I would say 100 USD, I mean 1 lakh NPR one can make up to 90 crores without investing any further, and that is only possible through disciplined investing होइन।
Yes. Yes.
So I won't say I like wouldn't say that one has to invest in crores to mint more money, but one should be comfortable with their investment in a way where even if they lose that money, it shouldn't affect their lifestyle होइन।
Okay.
सो पैसा यति उति नै हुनुपर्छ भन्ने हुँदैन। 1 लाखले 2 लाखले पनि इन्भेस्ट स्टार्ट चाहिँ गर्नु मिल्यो। अब आइपिओमै हेर्नुहुन्छ भने 1000ले पनि त इन्भेस्ट गरेको हुन्छ, तर अब दसौँ हजार बिसौँ हजार पनि कमाएको छन्।
No.
अब त्यो हाम्रो पोलिसीको अब भनौँ नि अलिकति लुपहोलले गर्दा नै त्यो अलिकति त्यहाँ त्यो प्र्याक्टिस भइरहेछ। खास गरी चाहिँ त्यो प्र्याक्टिस राम्रो पनि होइन। एक हिसाबले ग्याम्बल मार्केट जस्तै गभर्मेन्टले नै मोटिभेट गरिदिएको छ।
One example of power of compounding.
Yeah. Yes. Yes.
Nabil ब्याङ्कको सेयर आइपिओ गर्ने बेलामा त्यो बेलामा सेक्युरिटी खरिद बिक्री केन्द्र होइन, जसको काम चाहिँ ब्रोकर पनि हो, एक्सचेन्ज पनि हो, रेगुलेटर पनि हो, Merchant banker पनि हो।
Everything. Everything. Yeah. Oh.
सेक्युरिटी खरिद बिक्री केन्द्रले नबिल ब्याङ्कको आइपिओ गरिदियो। नबिल ब्याङ्कले 50,000 रुपियाँ दिनुपर्नेमा 1000 किता सेयर दियो, त्यो नेप्सेमा कन्भर्ट भयो।
Oh.
त्यो 50,000 रुपियाँको 50 रुपियाँको दरले 1000 किता सेयर दियो। आजको डेटमा नेप्सेसँग त्यो नियर एबाउट 60-70 करोड रुपिसको पोर्टफोलियो छ। 6 to I think near about 10 crore rupees जति डिभिडेन्ड लिइसकेको छ।
No. Yes.
So it's the power of compound.
Oh, compounding. Yeah.
So त्यही कन्टेक्स्टमा जसरी अब कसैले 1 लाखबाटै पनि सुरु गर्नु चाहन्छ भने गर्नु सक्छ, तर सियोरिटी केमा हुनु पर्यो कि म कहाँ लगानी गर्ने होइन, because it is ultimately not the timing of the market, it is the time you sustain in the market that matters most होइन।
Exactly. Yeah.
सो 1 लाख लगानी गरेर पनि मेरो 20% भनेको त आजको दिनमा एफडीको रेट 2-3% छ होइन।
Oh.
अब हिस्टोरिकल लो छ इन्ट्रेस्ट रेट, अब इन्टर ब्याङ्किङ लेन्डिङ नै 2.75% छ, अब सिडी रेसियो 74को हाराहारीमा छ भनेपछि फालाफाल लिक्विडिटी छ होइन।
Exactly. Oh.
अब हामीले अब 20% रिटर्न अब मार्केटमा अब as a trader, if I ask someone that would you be satisfy making 20% return from the stock market, तिनीहरूको लागि चाहिँ 20% के पनि होइन जस्तो लाग्छ कि। Whereas the same money if you put in the bank or somewhere else, we would bargain for 1 or 2% extra.
Extra.
So 20% itself is a very good return. So कसैले अब 20% रिटर्नको क्यापमा मात्रै अब इन्भेस्ट गर्छ भने अब त्यसले कन्जिक्युटिभ त्यही पैसा रिइन्भेस्ट गर्दै गयो भने over the period of time, let's say 10 years, 20 years or 25 years, that person has a power to make even 1 billion rupees.
Wow.
होइन?
Okay.
And if that person doesn't want to yield 20%, just 10%, still it would be not less but 10 crores rupees with merely investment of 1 lakhs, होइन? But regardless of that, I think it is the discipline one should follow. It's not the amount that matters most. One can invest even with like 1 or 2 lakhs rupees.
So in your experience, at what point would you say that it's time to shut down, trade count, loss streak, के गरेर चाहिँ हाम्रो ब्याङ्कमा हुन्छ कि for foreign exchange dealers stop loss भन्छ कि यहाँ गएपछि ठ्याक्कै गरेर ल you get out now, you take the hair cut and you get out भन्ने। इन your experience त्यस्तो स्टक मार्केटमा छ कि you just keep thinking that you can bounce back, के हुन्छ? What is
होइन, अब सबभन्दा ठुलो मिस्टेक धेरै जसो ट्रेडर्सले गर्ने भनेको नै कि अब प्रफिट चाहिँ अब तुरुन्त बुक गरिहाल्ने, तर लस छ भने अब ल we shall overcome भन्छ नि, अगेन त्यो प्राइस चाहिँ आउँछ भन्ने हुन्छ। But if one goes with that philosophy, then definitely that person is going to lose all the money. किनभने they say that if we look for the profit, we can only safeguard our interest and other things, but if we overlook the stop loss, then we may even lose our capital, होइन? सो हामीले जहिले पनि अब यो भनेको पर्सन टु पर्सन अब ट्रेडिङ स्टाइलमा फरक पर्छ, होइन? अब मेरो पर्सनल कन्ट्याक्समा हेर्दाखेरि चाहिँ म चाहिँ लगभग तपाईँको कुनै पनि पोजिसन लिँदाखेरि चाहिँ मेरो टोटल क्यापिटलको चाहिँ 5% भन्दा त्यो पर्टिकुलर ट्रेडमा क्यापिटल इरोज नहोस्, त्यो हुनु बित्तिकै चाहिँ म स्टप लस गरिदिन्छु, होइन? But it is easy to say than to implement, होइन? धेरैचोटि मसँग भएको छ where I didn't implement that and I had to lose a huge capital, होइन? I am still like working in progress, होइन? सो अहिले पनि चाहिँ मेरो फिलोसफी त्यही नै रहन्छ कि आफूले पहिले नै अब डिटरमाइन गरेको चाहिँ जुन छ त्यो कुरा चाहिँ प्र्याक्टिकल रूपमा पनि एक्जिक्युट गर्नुपर्ने हुन्छ। If you keep on deviating with what you had planned, then there is no end.
एउटा मैले देखेको चाहिँ अब रण्या सरले भन्नुभयो म पस्ने बित्तिकै लसै लस भयो भनेपछि चाहिँ त्यो एक्सपिरियन्सबाट त्यो जगबाट बन्यो नि, अनि त्यसपछि चाहिँ अलिकति प्रफिट भयो भने ए यो चाहिँ क्याप उ गरौँ होइन, सरले भन्नुभयो भने यति गरेँ 2 करोड बनाएँ, हो मैले राखे भए 4 करोड बन्थ्यो होला, तर स्वाट्टै गएर त्यो सबै पनि जान्थ्यो होला भनेर त्यो चाहिँ आयो। अहिले चाहिँ यो ब्याड ह्याबिट कसरी भयो भनेदेखि म ब्याङ्कमै हुँदाखेरि एउटा ब्याङ्कमा हामीले 100% डिभिडेन्ड दिएको थियौँ र त्यो ब्याङ्क त्यो एजिएममा यस्तो गाली खायौँ, 100% केमा दिनुभयो, 100 रुपियाँमा दिनुभयो, मैले त 3000मा किनेको, त्यस्तो 100 रुपियाँ के हो र मलाई भन्ने। अब त्यो फिलोसफी, त्यो ब्याड ह्याबिट भन्छ नि मान्छेले, यति पाइसक्यो कि अब चाहिँ त ब्याङ्कले 20% दियो भने पनि दिनु पनि सक्दैन अहिले त। अब फिक्स डिपोजिट 2% छ, 12% दियो भने पनि के हो यो 12%, 30% दिनुहुन्थ्यो तपाईँहरूले भन्ने त्यो एउटा चाहिँ आइसकेको छ कि। Do you find that in the market with the traders that your expectation is very high?
Yeah, expectation is very high, and this is, I need to say that the government has to look after this because हामीले जग नै जुन छ नि लगानीकर्ताको पैसा कहाँबाट इन्जेक्ट भइरहेछ त? आजको दिनमा अब नेपालको लेटेस्ट सेन्सस अनुसार चाहिँ अब भनौँ नि 2 करोड 92 लाख जनसङ्ख्या छ भन्छ। अनि आजै म सिडिएससीको वेबसाइटमा हेर्दाखेरि 75 लाखभन्दा बढी डिम्याट कटिसकेछ, which is more than 25 percentage of the total population. I am not sure, I have not done my study, but I'm not sure anywhere in the world you'll find a country where more than 25% have already have their demat opened. Whereas I was also looking for the data ki almost out of 75 lakhs, more than 85 have opened the Mero share also. That is above 65 lakhs. And the active traders, if I'm not wrong, it is more than 2 million. 20 lakh भन्दा बढी छन्। किनभने कुनै पनि आइपिओमै अहिले हाल्ने फिगर्स भनेको 28 लाखजना भइसकेको छ, which is close to 10% of the total population of the country. And I am excluding the quota given to the foreign migrants, which again comes to 100,000 for every company, होइन? सो अब यति अब भनौँ नि, अब गभर्मेन्टले जुन यो 10 किताको जुन लटरी सिस्टम लिएर आएको छ नि, अब त्यहाँ भनेको त आजको दिनमा कसैले कबाडी पनि लिएर आएर इस्यु गर्यो भने त्यो पनि ओभर सब्सक्राइब भन्ने देखियो क्या, किनभने 20-25 जनाले एकजनाले सेयर पाउने हो। अब त्यो पनि फेस भ्याल्युमा 100 रुपियाँमा आउँछ। अब it is so easy for the market to escalate that price up to their will, and then they can and who are getting benefited? Obviously IPO हाल्ने सबै नै बेनिफिट गरिरहेछ, तिनीहरूको लागि त स्टक मार्केटमा त कहिले लस नै हुँदैन भन्ने छ, until unless they put the hands in the secondary market also, but that majority is very less here. अनि सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्ने मान्छेले त कहीँ न कहीँ गएर त त्यहाँ इन्भेस्ट गरेको हुन्छ, चाहेर पनि नचाहेर पनि। अब कसैको मोटिभ हुनसक्छ कि क्यापिटल एप्रिसिएसनबाट नै इन्भेस्ट गरौँ, किनभने ब्याङ्क्सहरू त मुभ नै भइरहेको हुँदैन, होइन? अनि अब क्यापिटल एप्रिसिएसनमा गर्दा गर्दा तिनीहरूले चाहिँ अब लस बिहोर्नु पर्ने हुन्छ, होइन? सो I would say कि अब गभर्मेन्टले नै अब पोलिसी लेभलमा चेन्ज गर्नुपर्छ। त्यो भइसकेपछि चाहिँ अलिकति पब्लिकको पनि एक्सपेक्टेसन कम हुन्छ, किनभने एकातिर चाहिँ हामी चाहिँ एक आधा पर्सेन्टको लागि पनि मरिहत्ते गर्छौँ, ब्याङ्कसँग होस् कि अथवा लोन लिने बेलामा होस्। अर्को at the same side when it's come to stock market investment we are no less than 100%। मेरो मल्टिफोल्ड हुनु पऱ्यो। 10% भनेको लागि त मेरो लागि के पनि होइन, वेयरएज त्यो 10% रिटर्न दिनुको लागि मलाई ब्याङ्कमा चाहिँ 5 वर्षसम्म पैसा राख्नुपर्छ अहिलेको इन्ट्रेस्ट रेटमा, होइन? करेन्ट एकाउन्टमा त अहिले कल एकाउन्टमा त्यति पनि इन्ट्रेस्ट छैन। सो त्यो अलि माइन्डसेट मलाई लाग्छ एउटा त एजुकेसनको पनि कमी छ। अब यो सबै कुराहरू चाहिँ अब हाम्रो रेगुलेटरी बडी त्यति स्ट्रङ नभएर जस्तो लाग्छ। अब रेगुलेटरी बडी स्ट्रङ हुनु एकदम नै जरुरी छ। अब 2017मा जब रेवत बहादुर कार्कीजी हुनुहुन्थ्यो अब धितोपत्र बोर्डको अध्यक्ष, उहाँले चाहिँ खास गरी यो 10 कित्तेको नियम लिएर आएको। त्योभन्दा अगाडि चाहिँ जुन तपाईँको सिस्टम थियो कि एउटा स्मल इन्भेस्टर एउटा लार्ज इन्भेस्टर, त्यो भनेको जसले सेयर बजारमा इन्ट्रेस्ट छ, जसले बुझेको छ त्यो कम्पनीको बारेमा, त्यसले इन्भेस्ट गर्नु मन छ भने त, जसरी अहिले मलाई कुनै उद्यम गर्नु मन छ भने त म जहाँबाट पनि पैसा सङ्कलन गरेर इन्भेस्ट गर्छु नि त। I won't take that money as a granted for granted. अनि पहिला त्यो सिस्टम चाहिँ एकदम नै राम्रो थियो जस्तो लाग्छ मलाई, किनभने मान्छेले जसले इन्ट्रेस्ट छ बुझेको छ त्यसले जहाँबाट पनि पैसा एकुमुलेट गरेर इन्भेस्ट गर्थ्यो, अनि त्यसले त्यसको भ्याल्यु थाहा हुन्थ्यो। त्यो हुनु बित्तिकै लिस्ट हुनु बित्तिकै चाहिँ अब त्यो 10 किता भन्ने हुँदैन थियो, होइन? अब आजको दिनमा म 500 किता अप्लाई गरेको छु, 100 रुपियाँले 50,000 इन्भेस्ट गरेको छु। अब धेरै डिमान्ड त्यसमा आएको छैन भने प्रोरेटामा सपोज मलाई 100 किता नै पर्यो, तर 100 100 किता दसैँ हजारजनाले परेको छ भने त लिस्टिङ हुनु बित्तिकै के छ त 100को 200 300 भन्दा बढी जान्दैन थियो, किनभने सप्लाई आउँथ्यो। अहिले के छ 20 जना 25 जनामा 10 किता परेको छ, त्यो पनि एक्टिभ छैन, कोही तपाईँको ताप्लेजुङको होला, कोही तपाईँको बहराइनमा होला, होइन? अब त्यो भनेको सर्ट सप्लाईले गर्दा प्राइस यति धेरै एस्केलेट गरिदिन्छ कि जबसम्म त्यसको लकिङको टाइम आउँछ तबसम्म त प्रमोटर आफ्नो एक्जिट गरेर निस्किसक्छ। त्यो ट्रान्जिट पिरियडमा जसले पनि लगानी गरेको हुन्छ अल are the victim. अब यो कुरा नथाहा पाएको चाहिँ होइन, सो गभर्मेन्टले थाहा नपाएको चाहिँ होइन, अब यो कुराको चाहिँ डेफिनेटली सुधार चाहिँ गर्नुपर्छ। सो गभर्मेन्टकोबाटै पहल हुनुपर्छ जस्तो लाग्छ।
यसमा म सानो एउटा
Yes, of course, please.
यो 10 किता जुन कहाँबाट आयो, कसरी आयो, यसको ओरिजिन कहाँबाट भयो, यस कुरा म केही भन्न चाहन्छु। के भन्दाखेरि हाम्रो सेभनको वार्षिक कार्यक्रम हुन्छ नि, त्यो वार्षिक कार्यक्रम इन्द्रेणी त्यसमा थियो। हामी पहिला किताब विमोचन थियो, हामी डायसमा बसेर रेवतबहादुर, डाक्टर रेवतबहादुर कार्की सर, वर्षा श्रेष्ठजीहरू हामी डायसमा बसिरहेका थियौँ। किताब विमोचन भयो अनि कफी ब्रेक भयो, हामी तल ओर्लेर कफी खाँदै थियौँ। हाम्रो रेवतबहादुर कार्की सर हामी सँगै बस्नुभएको थियो। त्यो बेला के थियो भने सेभोनले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सेयर लगानीकर्ताले ट्रेनिङ दिन्थ्यो।
ओके।
ट्रेनिङ दौडा गरेर ट्रेनिङ दिन्थ्यो। अनि ट्रेनिङ दिएर फर्केर आएपछि अब ब्रोकर त हाम्रो 50 जना काठमाडौँ उपत्यकाभित्र, त्यो पनि रिङ रोडभित्र, होइन, 4 ठाउँ 5 ठाउँमा मात्र त्यो थियो, बाहिर त्यो।
भित्र मात्रै हो, हो,
अनि मैले रेवतबहादुर सरलाई के भने भने सर ब्रोकर बाहिर छँदै छैन, तपाईँ ट्रेनिङ दिएर आउनुहुन्छ, त्यो त बालुवामा पैसा खन्याएर जस्तै भयो, केही फाइदा छैन। म एउटा सल्लाह दिन्छु गर्नुहोस् भनेर के हो भन्दाखेरि मैले आम लगानीकर्ताहरूलाई 10 किता आइपिओ सेयर पारिदिनुहोस्। सुरुमा उनीहरू हाम्रो इन्भेस्टर हुन्छन् सुरुमा, पछि प्रोस्पेक्टिभ इन्भेस्टर हुन्छन् सेकेन्डरी मार्केटको लागि, बजार पनि फैलिन्छ। अनि यो पुँजी बजारको विकास विस्तार, लगानीकर्ताहरूको हकित पनि राम्रो हुन्छ, गर्नुहोस् भनेर गुड आइडिया भनेर 10 किता त्यहाँबाट सुरु भएको हो, होइन। त्यसले के भयो भने आम लगानीकर्ताहरूमा खास गरेर हाउसवाइफ स्टुडेन्टहरूले त्यसलाई पार्दा 3-4 हजार रुपियाँ 2 हजार रुपियाँ महिना कमाउँथ्यो, होइन।
Yeah, exactly. Oh.
अनि यो बजार बढ्दै गयो, डिमान्ड पनि बढ्दै गयो, होइन।
बढ्दै गयो। 10 किताले त्यो गरिब अथवा गरिब नभनौँ, हाउसवाइफ स्टुडेन्टलाई त्यो त सम्पत्ति हो, उनीहरूले किन बेच्नु पर्यो, बजारमा किन आउनु पर्यो, होइन?
No.
उनीहरूले ओन म पनि एउटा म कलेजमा स्टुडेन्ट हुँदाखेरि Indo Suez bank those days हजुरलाई थाहा होला, त्यसको आइपिओ थियो मसँग, एभरेस्ट ब्याङ्कको थियो।
Yes. Yeah.
मेरो फ्याक्ट्री बन्द हुँदाखेरि मसँग 1.5 करोडको सेयर थियो आइपिओको, होइन? भन्दाखेरि मेरो रेनी डेजमा कति काम लाग्यो।
Exactly.
त्यो रेनी डेजमा त्यो 10 किता उनीहरूलाई 10-10 किता गरेर अहिले म यसमा डिबेट गर्न तयार छु। मका एकजना हिराबहादुर आउनुभयो, उहाँको छोरा छोरी दुईजना, उहाँहरू हस्बेन्ड वाइफ दुईजना, उहाँहरू यो हाम्रो स्वयम्भू स्कुलतिर कहीँ काम गर्नुहुन्छ, ज्याठामा रेन्टमा बस्नुहुन्छ, सर्लाहीको हो उहाँहरू। यहाँ बसेर सुरुदेखि मैले आइपिओ भर्न लगाएँ उहाँलाई चारजनाको नाममा। गर्दा गर्दा अनि अलिअलि सेकेन्ड्री मार्केट पनि गर्न आउनुभयो। एक दिन म कहाँ घरमा आउनुभयो, फुलमाला अबिर लिएर मिठाई लिएर खुट्टा ढोक्नु रुनुभयो उहाँ। अनि डिम्याट चारवटा 42 लाख रुपियाँको सेयर थियो उहाँसँग, होइन?
Wow.
10 किताको यो then हो। अब आज 10 किता आएर यो कस्तो भने ब्रोकर साथीहरूलाई 10 किता उहाँहरूले त्यो राख्दा 10-10 किता बेच्दाखेरि त उहाँहरूले गाह्रो भयो, बजारमा अलिकति उहाँले 50 किता गरिदियो भन्ने कुराहरू आयो।
No.
यो रेवतबहादुर कार्कीको पालोमा त भएन, हाम्रो भीष्म ढुङ्गाना सरको पालोमा पनि गर्न खोज्यो, मैले गर्न दिइनँ। हमाल सरको पालोमा पनि गर्न खोज्यो, मैले गर्न दिइनँ। अहिले हाम्रो सन्तोष नारायण श्रेष्ठजी उहाँले पनि गएर मैले भने 10 किता सर यो एउटा then हो नेपालको, यो डिम्याट यत्रो बढ्यो, सेकेन्ड्री मार्केट यसले विकास विस्तार कति भएछ। हाम्रो पुँजी बजारको यो जुन सेवन छ आइओएससिओको मेम्बर हो, एसोसिएट मेम्बर, फुल मेम्बर पनि होइन। यसको स्पेनको राजधानी मेड्रिडमा हेड अफिस हो। यसको काम चाहिँ पुँजी बजारको विकास विस्तार व्यवस्थित सबै गर्नु, लगानीकर्ताहरूको हक सुरक्षित गर्नु हो, यही काम हो। हामीले बोल्ने यही अन्तर्गत हो। भन्दाखेरि यो 10 किताले जति सुधार गरेछ त्यो हिस्ट्री नै मेटाइदिउँ भन्न खोज्दाखेरि I'm against it, होइन? यो आजभोलिको दिनमा धेरै कुरा सुन्छु, 10 किता हटाउनुपर्छ, बजार यो भयो ऊ भयो, तर त्यसको भित्रको जुन एउटा गहनता छ, एउटा मर्म छ, एउटा हर्ट छ, त्यो बिर्स्नुहुन्छ त भन्ने मेरो प्रश्न हो।
I think it's a balance के जुन सरले भन्नुभयो नि, सरले पनि भन्नु, नाबिल ब्याङ्कको पहिला सेयर किन्दाखेरि यति राखेको मान्छेको आज पनि एजिएममा उठेर भन्छन् यति करोड पाएँ मैले, यति ऊ गरेँ, यो गरेँ, त्यो गरेँ भनेर भन्छ। तर यहाँ चाहिँ त्यो it's like cooperative, पहिला कोअपरेटिभ पनि त खोलेको राम्रो होस् होइन, मान्छेहरूको आओस् अलिकति गर्छु अनि त्यसले गर्दा सबैलाई होस् भनेर कोअपरेटिभ चाहिँ सबै जग्गामा हालिदिएर पो बर्बाद भयो जस्तो यो सेक ऊ पनि यो 10 किता पनि राखेर ऊ गर्ने भए तर this has become a business now. म नै सुन्छु यो आइपिओमा हालेँ पाउनु त पाएँ तर खै 200भन्दा माथि नै गएन, 200भन्दा माथि is a 100% return नि होइन। अब तर खै हामी त 400-500 जान्छ भनेको 200भन्दा obviously it doesn't make sense when you just got 10 किता 200 भनेको त त्यो 500 भए अलिकति बढी पनि थियो होला भनेर। तर जुन चाहिँ मर्म किनेर राखौँ, त्यही नाबिल ब्याङ्कको कतिजनाले भनेको छ बुवाले किनिबक्सा रहेछ बिर्स्यो क्यारे यो त्यो, त्यसै भएर न ट्रेड भएको होइन। अब वर्षौँपछि बुवा पनि बिर्स्यो अनि हेर्दाखेरि ए नाबिलको रहेछ कति रहेछ त भन्दाखेरि त ओहो यति भइसकेको रहेछ, आज भ्याल्यु हेर्दाखेरि त यति छ। So I think it's a balance that has to come from this also. Yogesh
मलाई त तर यो लाइक यही कन्टेक्समा प्राइस डिटर्मिनेसन जुन छ नि, जस्तो अब लाइक 100 रुपियाँ त फिक्सै गरिसक्यो, लाइक त्यो फेस भ्याल्युलाई चाहिँ बरु डिटर्माइन नगरेर it should be like 70 rupees, 140, like जे पनि एउटा भ्यालुएसनको हिसाबले चाहिँ नि पब्लिकमा लिस्ट हुनुपर्छ जस्तो लाग्छ।
हो र त्यो हामीले पनि त्यही भन्थ्यौँ कि अब जस्तै एउटा कम्पनी आयो आइपिओमा होइन, उसको एउटा भ्याल्यु छ, इन्ट्रेन्सिक भ्याल्यु उसले क्रिएट गरेको छ फर what ever reason, सेमै बेच्नु पऱ्यो, भोलि 300 भयो अरे, त्यो भ्याल्यु क्रिएट भएको फाइदा त अरूले लियो नि त, कम्पनीले लिएन। त्यो यहाँले भनेको जस्तै त्यो 200मा लिस्ट गर्नु पाएकोदेखि आइपिओ नै उभाएकोदेखि त्यो कर्पस त्यहाँ जान्थ्यो। त्यस plus is and minus I think that needs to be think. What we cannot forget, एउटा चाहिँ हाम्रो संविधान र सेयर मार्केट दुईतिर छ है। संविधान is a socialist संविधान, you can never forget that. We are not a capitalist संविधान। हाम्रो त संविधान is socialist संविधान, सबैको कल्याण हो, सबैको, त्यो सबैको भन्दा भन्दै कसैको भएन त्यो चाहिँ कहिले हेर्दैन, तर उद्देश्य चाहिँ सबैको गर्ने भन्ने छ। I just want come to you. You were in India, you work in the market in India and all. What is the main difference you see? And don't say size, we all know size the difference छ।
Like Indian market was like त्यहाँ बस्दा बेला त्यहाँ धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू बढी थियो, जस्तो like for example short selling गर्नको लागि पनि अप्सन छ। सो नेपालमा अहिले जस्तो वान साइडेड मार्केट छ, like you can only just buy.
Okay okay.
So त्यसले गर्दा what I feel is price determination जुन छ नि नेपालमा अहिले पनि क्लियरली भइरहेको छैन। Like only the when there are buyers and there is good money in the market, त्यहाँबाट पम्प भएर प्राइस माथि जान्छ। तर if somebody really thinks that the price is too high, they also have a choice to sell the market, right? And then they can make money out of the selling in the market. So त्यो एउटा ग्याप छ।
So first difference. So त्यहाँ सर्ट सेलिङवाला मार्केट छ, फ्युचर्स एन्ड अप्सन्स छ इन्डियाको मार्केटमा।
ओके।
सो त्यहाँ के हुन्छ भने हेजिङको लागि if anyone wants to like knows कि नेबिल ब्याङ्कको सेयर फर इक्जाम्पल जस्तो है, लाइक अर्को मन्थमा राम्रो रिपोर्ट आउँदैन, सेल गर्ने इच्छा छ, but he doesn't want to sell the real position, like cash position. So उसले के गर्छ भने फ्युचर मार्केटमा गएर आफ्नो पोजिसनलाई सर्ट गरिदिइहाल्छ।
ओके।
सो त्यसले के हुन्छ भने प्राइस मार्केटलाई चाहिँ बिगार्दैन। तर नेपालमा अहिले के छ भने like if he like thinks कि मार्केट त्यति राम्रो छैन भने पनि फर अ मन्थ लाइक यो इस्टिमेसन चाहिँ त्यति राम्रो आउँदैन, तर he doesn't have any option, he has to sell the shares directly. अनि जसले गर्दा के हुन्छ, मार्केटमा प्राइस डिटर्मिनेसन बिग्रिएर जान्छ। सो त्यो एउटा अर्को डिफ्रेन्सेस छ। बाँकी त्यहाँ चाहिँ तपाईँको त्यही म्युचुअल फन्ड हाउसेसहरू पनि छन् जसले चाहिँ राम्रोसित प्राइसलाई हुन्छ नि एउटा लाइक सपोर्ट गरिरहेको हुन्छ। अनि प्लस त्यहाँ लाइक इन्स्ट्रुमेन्ट्सहरूले नि बेसिकली मार्केटलाई प्राइस डिटर्मिनेसनमा हेल्प गरिरहेछ। So that's a major difference.
अनि यहाँ नभएको चाहिँ के, is it मार्केटको के रेगुलेटरको ऊ हो कि हाम्रो मार्केटकै मेच्योरिटी नभएर हो कि why?
होइन, everybody knows about this instruments and it's like digital economy हो, हेर्नुहोस्, it's very fast आजभोलि त सब। तर अब यही रेगुलेटरको इस्यु जस्तो नै लाग्छ मलाई, because why like आजभोलि 6 मन्थ्समा पनि के कुरालाई पनि इम्प्लिमेन्ट गर्नु पऱ्यो भने they can work on this and then they can implement, but I guess few people are making money out of it. So त्यो कुरालाई इम्प्लिमेन्ट गरिरहेको छैन।
And I think also रेगुलेटरको पनि ब्याङ्किङमै हेरेको यो क्युआर कोड छ नि, अहिले त जे तिर्दाखेरि पनि क्युआरमा गर्छौँ। यो क्युआर नयाँ चिज होइन है, तर हाम्रो रेगुलेटर, ब्याङ्किङको रेगुलेटरले यो क्युआर हुँदैन, यो चाहिन्छ ट्याक्स, यो त्यो भनेर भनेको थियो। महाप्रसादजी आउनुभयो, ए ल सबलाई क्युआर गर्ने भयो है, तरकारी बजारदेखि लिएर सबै अहिले जहाँ गए पनि क्युआरै क्युआर छ। Regulator doesn't realize how impactful that decision or non decision also है।
एक्ज्याक्ट।
त्यो नाइ भन्ने पनि हुन्छ नि, तर यहाँ चाहिँ त त्यही हेर्दैछौँ हुन्छ कि गर्दैछौँ भनेपछि होइन, that and the regulator is also not, because they also have socialist उसमा मार्केट ऊ ड्राइभ गरेको त्यही द्याट डाइकोटोमी चाहिँ उहाँहरूको पनि छ होइन। How does low float distort classical charts in Nepal?
एक्चुअलीमा के हुन्छ, लो फ्लोटमा चाहिँ के हुन्छ, त्यही कम किता मार्केटमा फ्लोट भएको हुन्छ। So some people can corner the shares and then they can like escalate the prices to whatever prices they want. So अहिले पनि जस्तो हाइड्रो पावर कम्पनीजहरू भयो and new like some manufacturing companies as well, like very and micro, specially hydros and micro finance and some manufacturing. So एकदम लो क्यापमा फ्लोट गरिदिन्छन् अनि त्यसलाई एक्युमुलेट गर्छन् अनि त्यसपछि प्राइसलाई पम्प गरेर माथि पुऱ्याइदिन्छ। सो इन that way त्यो रियल प्राइस अगेन पिक्चरमा आउँदैन एन्ड कम्पनी आफैमा पनि लसमा पनि हुन्छ, त्यही पनि त्यसको प्राइस जति पनि मन पराउने इच्छा छ त्यहाँसम्म डिमान्डलाई सर्ट लाइक भनौँ न डिमान्डलाई चाहिँ पहिल्यै तानिहाल्छ, एक्युमुलेसन गरिहाल्छन् अनि पछि सप्लाईलाई सर्ट गरेर प्राइसलाई माथि पुऱ्याइदिइहाल्छन्। सो त्यसले के हुन्छ भने त्यो इन्डेक्समा असर त पर्छ तर रियल पिक्चर चाहिँ देखिँदैन।
अनि हाम्रो र इन्डियन मार्केट दुइटै हेर्दाखेरि चाहिँ which do you find more risky?
Risky अब हुन त नेपाल मार्केट चाहिँ नि अहिलेको कम्पेरिजनमा it's too risky right now, because like everybody knows how to operate a stock.
Okay.
Groups of people, they come to the together, operate, like they again operate the stock. So it's like a business now. And there are a lot of loopholes which can be like identified and then they are playing with that. So जस्तो अहिले प्री आइपिओहरू पनि आइरहेछन् जसमा debt, like people are just selling cheap debts like हुन्छ नि To the public.
Yes.
पहिला चाहिँ ब्याङ्कसँग लोन लिएर काम गर्नु परिरहेको थियो, अहिले चाहिँ थाहा छ ल प्री आइपिओमा निकालिदिन्छौँ 100 रुपियाँमा 120 रुपियाँमा बिक्री भइहाल्छ, बेचेर निस्किहाल्छौँ। So that whole flow of money has been shifted over there and it's not shifted towards the capital market right now. So let's see कहिले कहिले सिफ्ट हुन्छ त्यो पैसा चाहिँ नि मार्केटमा चाहिँ।
Okay. यहाँ सबैले एउटा क्वेसन है, which I have asked in similar forum before also is, मैले नबुझेको चाहिँ जस्तै नाबिल ब्याङ्क अहिले 30 वर्षभन्दा बढी नेपालमा कार्यान्वयन भइसक्यो, एउटा लाइसेन्स लिएर उ गरेको हो, त्यो license was in perpetuity. Nepal Rastra Bank gave a license, 40 वर्ष भइसक्यो, perpetuity license, open bank, joint venture, share, go to IPO, sell shares.
40 वर्ष भयो।
So 40 वर्ष भइसक्यो, share holders are making money, अर्को 40 वर्ष, अर्को 100 वर्ष पनि गर्छ, license is in perpetuity. Hydro is not.
Right,
Hydro is build, own, operate, transfer, 25-30 years, त्यसपछि गभर्मेन्ट कहाँ आउँछ। It's clear. Nabil ब्याङ्कलाई त्यस्तै लाइसेन्स भए आज नाबिल ब्याङ्क नेपाल सरकारको भइसक्थ्यो। Share value
zero.
Banking पछि अहिले सबभन्दा मान्छेले प्रिफर गरेको हाइड्रोको सेयर देख्छु म चाहिँ, ट्रान्सपेरेन्ट छ, यो छ त्यो छ, रिटर्न आउँछ भनेर चाहिँ छ। प्रमोटर त छँदैछन्, आइपिओ गरेर अब पब्लिक कहाँ गयो, अब कुनै कुनै त 20 वर्ष पुग्न लाए हाइड्रोहरू पनि होइन, 25 वर्ष पनि भइसक्यो।
25 वर्ष पनि भइसक्यो।
अब त्यसपछि जब त्यो दिन आउँछ नि, जब चाहिँ ट्रान्सफरको दिन आउँछ, what is going to happen?
त्यो जसले भनौँ मैले ओ ल एकदम यो होइन XYZ hydro एकदम राम्रो छ, अहिले चाहिँ गजबको प्राइसमा पाइरहेको छ, मैले किनेँ विदाउट लुकिङ एट एनिथिङ। त्यसको चाहिँ 29 वर्ष भइसकेको रहेछ, मैले किनेँ, अब एजिएम कहिले हुन्छ भन्दाखेरि त नोटिस आयो यो share has now been, the company has now been nationalize भनेर। त्यो what do you think होइन हजुरको?
मलाई के लाग्छ भने यसमा पहिला दुईवटा इक्जाम्पल दिउँ। खिमती र पाण्डा जुन अमेरिकन कम्पनी थियो बेचेर गयो अलिकति डिस्प्युट परेर, अनि हाम्रै यहाँको त्यसमा एकजनाले किन्नुभयो, अनि त्यसमा मेरो पनि सेयर अलिकति छ
हो यस हो ओके
र त्यसमा चाहिँ हामीले आइपिओ आएको छैन त्यसको, हामीले त्यसको डिभिडेन्डहरू राम्रो पाउँछौँ। तिनपल्ट बाढी आयो, तिनपल्ट प्रब्लम भयो, जुरेकोमा त तालै बन्यो होइन, त्यहाँ गाउँलेहरू दुःख दिएर 30% सेयर मागे, त्यो 6%मा मिलायो होइन।
हो यस
त्यसमा सिद्धार्थ राणाजी हुनुहुन्छ, त्यसमा म पनि अलिकति छु।
हो यस यस
अनि त्यसबाट हामीले 127%सम्म हामीले क्यास डिभिडेन्ड पायौँ, बोनस आउँदैन त्यसबाट किन आइपिओ भएको छैन। अनि त्यसको पनि अहिले टाइम पिरियड सक्न लाग्यो।
या
खिम्तीको सकेर बिपिसिएल र हाम्रो यिनीहरूले के अरे सरकार एनइएलले नै किन्ने भन्ने कुरा आइरहेछ होइन। अब यो कस्तो भन्दा मलाई जहाँसम्म लाग्छ सरले 30 वर्ष भन्नु, मलाई 35 वर्ष लाग्छ यिनीहरूको जुन छ नि 35 छ।
ओके 30 होला 35 यस।
35मा पहिला त झन् यिनीहरूमा गाह्रो थियो होइन। अनि हामी नि वर्षामान पुन जलस्रोत मन्त्री हुँदाखेरि हामी अम्बिका सरहरू हामी एनआइएफमा थियौँ होइन, गएर उहाँलाई भने यो 70% उनीहरू ब्याङ्कसँग लिइरहेछ गरिरहेछन् र बिचमा धेरै गोलमाल छ, बुझ्नै गाह्रो छ, त्यसको रेगुलेटर कोही पनि छैन, तपाईँले रेगुलेटर बडी एउटा बनाइदिनुहोस्। नेपालको बिएफआई पछि सेकेन्ड आउने यही हो। हामीले 2029 सालमा एसएलसी पढ्दाखेरि म पिच कन्टेस्टमा पार्टिसिपेट गर्थेँ, त्यो बेला 83,000 मेगावाट हाइड्रो पावर होइन पोटेन्सियल, तर अहिले त धेरै टेक्निकल टेक्नोलोजी त्यो भएर 1.5 लाख हुनसक्छ, यो ब्राजिलपछि दोस्रो थियो भन्दाखेरि यो पछि आएर त बिएफआईले पनि यसले त्यो गर्छ।
हो पोटेन्सियल
त्यस कारणले यहाँ यो सबै सिस्टमहरू जुन एउटा ह्याङ्की प्याङ्कीहरू अलि नमिल्ने सिस्टमहरू छ हटाउनुपर्छ सर, केही न केही गर्नु। उहाँले जल बोर्ड एउटा के बनाइदिनु भयो, त्यो बेलादेखि आएको हो यो। र यसमा के छ भने अहिले पनि हेर्दाखेरि जान्छन् त्यहाँ, मैले एउटा हाइड्रोमा यस्तै हावातालमा डाइरेक्टर बनाइदिएँ, झोलामा खोला भन्थ्यो होइन, 1 करोडमा त्यो लाइसेन्स किन्ने भन्यो, त्यहाँ टेबलमा बसेर त 5 करोड हेर मैले 5 करोडमा किनिसक्यो भने म फेरि यस्तो चिज मेरो टाउको दुख्छ, म तुरन्तै रिजाइन गरेर निस्केँ। उनीहरूले चाहिँ साथीहरूले बोलाउनु, हामी रेडिएसनमा एउटा प्रोग्राम गर्ने, त्यो भने मैले व्हाइट पेपर बनाउनुहोस् पहिला, यो 2 करोड र 5 करोड कसरी हो सबै एक्सप्लेन गर्नुहोस् अनि म बोलाउँछु भनेर म निस्केँ। अब यस्तो चिजहरू छ। अब त्यहाँ 20 करोड एभरेजमा आजभोलि पर्दो रहेछ पर मेगावाट एभरेजमा होइन। अब त्यो 20 करोड हो कि 16 करोड हो कि 22 करोड हो, हु नोज होइन। अब हाम्रो आँखा त गड जस्तो छैन हेर्ने होइन। अब यस्तो कुराहरू छ र यो हाइड्रो पावरमा ह्याङ्की प्याङ्की पनि भइरहेछ, बदमासी पनि भइरहेछ, राम्रो हाइड्रो पावर पनि आइरहेछ, कोही एकदम निट एन्ड क्लिन काम गर्नेहरू पनि छन्। प्राइस पनि जुन बजारमा छ एकदम त्यो राम्रो छ, प्राइस उनीहरूको रिजनेबल छ, राम्रो छ, उनीहरूको काम अनुसार, उनीहरूको इपिएस नेटवर्थहरू अनुसार राम्रो छ। म नाम भन्न मिल्दैन, जस्तै तपाईँको साहसै भयो, very neat and clean company, EPS 39 रुपियाँ छ होइन, नेटवर्थ पनि उनीहरूको 179 छ, प्राइस चाहिँ 560-62 रुपियाँ मात्र छ र उनीहरूको नयाँ त्यसमा पनि गइसक्यो। सरले नि एकपल्ट सोल्टीमा गएर मेरो छोरी गएको थियो होइन, त्यो दिन मजा पाएन, राम्रो जस्तो लाग्छ मलाई।
Oh, yes. Oh, oh. Oh.
त्यस्तो धेरै मेनै छ, त्यस्तो धेरै हाइड्रो पावरहरू छन् बजारमा, निट एन्ड क्लिन राम्रो छ। तर के भन्दाखेरि भविष्य यसको डरलाग्दो छ।
Yes.
त्यो 35 वर्ष 30 वर्ष भन्नुभयो अथवा 35 वर्ष जे भए पनि यो चिज तत्काल गभर्मेन्टले हटाउनु जेरो हुनु हुँदैन, किनभने पब्लिकको लगानी छ र यसको जुन दिन एउटा दुईवटा यो म्याच्योर्ड हुन्छ नि त्यसपछि बजारमा चाहिँ अलिकति ल्यान्डस्लाइड जान बेर लाग्दैन।
Oh, हजुर। Yes.
त्यस कारणले यो कुराहरू चाहिँ गभर्मेन्ट एकदम केयरफुल हुनुपर्छ। र यसमा जुन इपान हुनुहुन्छ, इपानको अध्यक्षज्यूहरूदेखि लिएर अरू हाम्रो यो सेबोन र नेप्सेहरू पनि यसमा अलिकति गहन स्टडी गरेर, किनभने यो त एउटा हाम्रो लगानी नै हो नि, आखिरमा जति सेयर आउँछ नेप्से र सेबोन र सिडिएससीहरू त्यो एउटा रेगुलेटरी बडी भयो नि मेन होइन, उहाँहरूले पनि यस विषयमा एउटा गहन छलफल गरेर र हामी जस्तो लगानीकर्ताहरू जुन अलिकति जो सक्रिय छन्, अलिकति यस्तो कुराहरू विचार गर्न सक्छन्, राम्रो गरी त्यो इभ्यालुएसन गर्न सक्छन्, यो कुराहरू त दुधका दुध र पानीका पानी हुनैपर्छ।
पर्छ। हो
होइन भने आउने भविष्य फ्युचरमा आखिरमा एक दिन न एक दिन त 35 वर्ष पुग्छ।
हो पुग्छ।
खिम्ती नै अहिले उनीहरूको त्यो डलरमा फर्स्ट कम्पनी दुईवटा हो, पाण्डा र
हो हो, भोटेकोसीको, यस।
यो हाम्रो खिम्ती दुईवटाको त्यो भएको। अब यो सकिन लाग्यो उनीहरूको, सक्दाखेरि उनीहरू डगमगाइसक्यो।
हो हो हो
अब पहिला जे खाए खाए, अब त जेरो हो।
एक्ज्याक्ट हो
जेरो हुँदाखेरि गर्ने के त? लगानी गर्दा पहिले खाए पिए, बागमतीबाट बगेर इन्डिया गयो।
हो हो हो
अब त्यो छेर भन्दाखेरि होइन कहाँबाट लिएर आउने भन्दाखेरि सबैले समस्या पर्छ। र बिचमा त अहिले तपाईँको विष्णु पौडेलको टाइममा टेक एन्ड पेवाला पनि आइदियो, हेर्नुहोस् किन यस्तो आँखा गर्छन् उहाँहरूले, यहाँ पनि कुरा छ।
हो हो
आखिरमा इपानले त्यो लडाइँ झगडा गरेर फर्कायो, thanks to them होइन।
no yes
भन्दाखेरि यस्तो कुरामा हामी सबैजना जो एउटा यो हाम्रो सेयर बजारसँग सम्बन्धित छन्, जो एउटा सेयर बजारको राम्रो कुरा सोध्छन्, उहाँहरू लाग्नुपर्छ। यसमा गहन छलफल हुनुपर्छ र एउटा राइट डिसिजन आउनैपर्छ। किनभने नेपाल हाम्रो मोदीजी आउँदाखेरि भन्नुभएको थियो नि, जवानी र पानी पहाडमा बस्दैन भनेर, बगेर जान्छ होइन।
जान्छ
नेपालमा यत्रो इन्डियामा बगेर जान्छ, इन्डियाले युज गर्छ, हामीले त्यो हाइड्रो पावर बुट सिस्टम भन्नुभयो, अथवा नेपालको पनि लगानी हुन्छ होइन, विदेशी लगानी लिएर आउन सकिन्छ एफडिआईहरू गरेर।
यस यस यस
हामी एकदम क्लियर मन गरेर गऱ्यो भने त नेपालमा हाइड्रो पावर मात्र डेभलप गऱ्यो भने तपाईँको कहाँको कहाँ पुग्छ होइन।
कहाँ पुग्छ हो।
यो कुराहरूमा धेरै विचार गर्नुपर्छ। Thank you.
चाहिँ मलाई कस्तो लाग्छ भने पोलिसीको एकदमै ठुलो डिफिसियन्सी हो यो। हामीले फाइनेन्स पढ्दाखेरि भ्यालुएसनको मोडल पढ्छौँ होइन, इक्विटी भ्यालुएसनमा गर्डन मोडल भन्छ, डिभिडेन्ड डिस्काउन्ट मोडल भन्छ, स्ट्याटिकल मोडलहरू अरू होला। तर बोन्डको मोडलमा त के छ भन्दाखेरि त्यसको इन्ट्रेस्ट, त्यसपछि त्यसको म्याचुरिटी पिरियड र म्याचुरिटी भएपछि के आउँछ। सेम लाइक यो त प्रोजेक्ट बेस हो, 35 वर्ष भनेको छ, 30 years of operation, 5 years of construction.
Construction.
30 इयर्समा त्यसले दिने रेभेन्यू पनि पिपिए पहिले फाइनल भएको छ।
Oh, exactly. Yes.
So what is the revenue you can predict, what is the final date of maturity you know it's.
Yes. Yes. Yes.
भनेपछि यसको भ्यालुएसन मोडलै फरक छ।
Oh.
अनि अब यस्तो खालको प्रोजेक्टलाई इच प्रोजेक्टको वान कम्पनी बनाउँदै आइपिओमा लगेर फाइनेन्सिङ गर्ने तरिका ठिक थियो कि?
Oh.
That is wrong.
Yes.
मलाई त्यहाँनिर रङ भयो जस्तो लाग्छ। हामी इन्डियामा गएर हेऱ्यो भने जिएमआर भन्ने कम्पनीको हेर्नुहोस् न, बुट मोडल त हो नि, दिल्ली एयरपोर्ट पनि बुट Model हो, बम्बे एयरपोर्ट पनि बुट मोडल हो।
Yes. Oh, everything.
उनीहरूले गरेको hydro, large hydro power, thousand of मेगावाटको hydro पावरहरू गरेको छ, बुट मोडलै हो।
Highways boot model मा छ।
हाइवे सबै Boot मोडलमा छ।
Yes. Oh.
So they are having multiple project with a single company.
Yes.
त्यो कम्पनीले चाहिँ आइपिओ निकाल्नु पर्ने, त्यसको इक्विटी फाइनेन्सिङ चाहिँ गर्नुपर्नेमा भइदियो के भन्दाखेरि प्रोजेक्ट यस दिल्ली एयरपोर्ट भनेपछि अब त्यसको सर्टेन इयर्सपछि त त्यो प्रोजेक्टको रेभेन्यू त लान्छ त गभर्मेन्टले होइन, Boot मोडलमा त लान्छ।
Oh, exactly. Delhi एयरपोर्टको आइपिओ निकालिदियो भनौँ न। Oh, yes. Exactly. Yes. Yes.
त्यस कारणले त्यो बेलामा जसले सुरुवातमा जसरी आइपिओ आयो, हाइड्रो पावरहरू अहिले मलाई लाग्छ झन्डै नियर टु 100 नेप्सेमा आइसकेको छ, मोर देन 500 पाइपलाइनमा छ, त्यो Company रजिस्टरमा दर्ता भएर बसेको छ।
Yes. Mm.
यिनीहरू चाहिँ कुनै एउटा सर्टेन कम्पनीको अन्डरमा भएर एउटाको अन्डरमा 20वटा 30वटा हाइड्रो पावर भइदिएको भए त्यो कम्पनी त रहन्थ्यो नि त, एउटा जान्थ्यो अर्को बस्थ्यो अर्को बस्थ्यो, त्यसले सायद क्यापिटल एकुमुलेसन गरेर अब हाइवेतिर पनि लाग्थ्यो होला, अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्थ्यो होला।
Mm. Mm. Yes. Exactly. Yes.
यस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ normally not a project base IPO, company base IPO गरिदिएको भए यो राइट ट्र्याकमा लाग्थ्यो। अझ पनि ढिला भएको छैन।
Mm. No.
हामी 500-600वटा हाइड्रोमध्ये भर्खर 100वटामा पुगेको छौँ, 25-20% हाइड्रो मात्रै आएको छ, बाँकी 80%लाई हामी कोर्स करेक्सन गर्न सक्छौँ।
Mm. Mm.
हाम्रो मेन अब्जेक्टिभ भनेको a cat should kill a rat.
Mm.
Capital मार्केटले capital formation गरिदिनु पऱ्यो होइन, प्रोजेक्ट फाइनेन्सिङ गर्ने हो कि हाइवे फाइनेन्सिङ गरिदिने हो कि ठुल्ठुलो कम्पनी बनाउने हो कि ब्याङ्क वित्तीय संस्थालाई फाइनेन्सिङ गर्ने हो कि low cost capital, long term capital available हुनु पऱ्यो।
Oh. Mm. Oh.
त्यसको लागि हामीले पोलिसी बनाउने बेलामा त्यो कुरा याद गर्नुपर्ने, कतै मिस भयो तर अझ पनि बाँकी छ।
Mm.
हामीसँग जतिवटा कम्पनी आए आयो, अब चाहिँ हामी प्रोजेक्ट बेस्ड आइपिओ नलिएर आएर कम्पनी बेस्ड आइपिओमा जाने हो, फन्डिङ रेज गरिदिने हो भने यो प्रब्लम छ।
सक्नुहुन्छ। र अर्को चाहिँ जुन चाहिँ भइसक्यो नि त्यसमा चाहिँ इन्फर्मेसन ट्रान्सपेरेन्सी चाहिँ हुनुपर्छ है, किनभने जसले चाहिँ अहिले होइन आइपिओमै होस् या सेकेन्ड्री मार्केटमा होस् हाइड्रोमा हालिरहेको छ, I'm not saying it is bad, it's very good, but they should know this is finite है। अहिले मैले हालेर कति डिभिडेन्ड दिन्छ, कति गेन हुन्छ, एट the end of त्यो जिरो आइज चाहिँ हुन्छ है भनेर चाहिँ।
होइन, बेला बेलामा डिबेट आउँछ नि, क्यापिटल मार्केट के अरे यो पर्फर्मिङ छ कि छैन, क्यापिटल मार्केटले चाहिँ आउटपुट दिन्छ कि दिँदैन होइन, जिडिपीमा कन्ट्रिब्युसन गरेको छ कि छैन। यो तथ्याङ्क कार्यालयले एकपटक चाहिँ जिडिपीमा कति कन्ट्रिब्युसन छ, ल let's try to find out भनेर ब्रोकरहरूको सबै ब्यालेन्स सिट लिएर आउँ हेरौँ भनेर पनि लागेको थियो, पछि नेग्लिजिबल भन्ने खालको आयो, छोड्यो। होइन नि, आजको दिनमा आजभन्दा 10 वर्ष अगाडि हाइड्रो पावरले जिडिपीमा कति कन्ट्रिब्युसन दिन्थ्यो, आजको डेटमा हाइड्रो पावरले जिडिपीमा कति कन्ट्रिब्युसन दिन्छ, त्यो ग्याप हेरौँ त।
हो, यस यस एक्ज्याक्टली, यस, हो,
त्यो कसले फुलफिल गर्थ्यो? क्यापिटल मार्केटले हो नि। क्यापिटल फर्मेसन त हाइड्रो पावरको लागि भएको छ, यस्तै हाइड्रो पावरलाई जस्तै क्यापिटल फर्मेसन अरू सेक्टरलाई पनि भइदिनु पर्यो।
हो,
त्यो भइदियो भने मल्टिपल सेक्टरहरूको ग्रोथ हुँदै आउँछ।
यस
तर हामीले जुन तरिकाले यो क्यापिटल फर्मेसन गरिदियौँ आइपिओमा, यो प्रोजेक्ट बेस बनाइदियौँ, त्यसले गर्दाखेरि भविष्यमा अर्कै प्रब्लम आउला कि भनेर अहिलेदेखि कोर्स करेक्सन गरौँ न, यसको पोलिसी नौलो तरिकाले बनाउँ जसले गर्दाखेरि मल्टिपल प्रोजेक्टहरू चाहिँ एउटै कम्पनीले ह्यान्डल गर्न सक्छ।
यस एक्ज्याक्टली
हामीलाई लार्ज गुड साउन्ड कम्पनी चाहिएको, प्रोजेक्ट मात्रै चाहिएको होइन।
एक्ज्याक्टली, यस, हो। र त्यो कम्पनी, त्यस्तो कम्पनीहरू छ भनेदेखि र त्यो कम्पनीको आइपिओ भयो भनेदेखि that's per in perpetual चाहिँ होइन, कहिलेकाहीँ एउटा होला, XYZ खोला, अर्को खोला, अर्को खोला, अर्को हाइवे टनल के के गरिरहेको होला। एउटा कुरा यहाँहरूलाई चाहिँ म जहिले पनि अचम्मित हुन्थेँ, सप्लाई र डिमान्ड पढेको थिएँ आफूले पनि होइन, डिमान्ड बढ्यो भने प्राइस बढ्छ, सप्लाई कम भयो भने प्राइस बढ्छ, सप्लाई बढ्यो भने प्राइस हुन्छ भनेर। तर मेरो चाहिँ अब होइन, ब्याङ्किङ सेक्टरभरि जबदेखि एजिएम जान लाग्यो एज अ कर्मचारी, सबैजनाले bonus share, bonus share, bonus share भन्छ। अनि बोनस सेयर आउने बित्तिकै प्राइसमा केही उनी सप्लाई त बढ्यो नि होइन, प्राइस करेक्सन हुनु त्यो हुँदैन। अनि क्यापिटल गेन सबैले हुन्छ, डिभिडेन्ड दिएको त यो डिभिडेन्ड चाहिँदैन हामीलाई, बोनस सेयर दिनुहोस् भनेर भन्छ। यो फन्डा के हो, के what is the funda behind bonus share?
अब बेसिकली बोनस सेयरमा चाहिँ तपाईँले अब नगद नपाएर सेयर नै पाउने भइसकेपछि अनि त्यो सेयरको प्राइस त्यो दिनमा जति हुन्छ त्यहाँबाट तपाईँले क्यास इन गर्नु पाउनुहुन्छ। त्यो भएर त्यसमा चाम जहिले पनि बढी हुन्छ यहाँ। तर अब भ्याल्यु बेस्ड इन्भेस्टमेन्ट इन्भेस्टरले हेर्ने हो भने त्यहाँ चाहिँ अब क्यास डिभिडेन्ड दिएको चाहिँ राम्रो, किनभने त्यो कम्पनीको चाहिँ आगामी दिनमा चाहिँ प्रफिट चाहिँ डाइल्युट हुँदैन होइन, त्यो भएको सीमित सेयर धनी मध्ये नै हुन्छ।
Yes, हो,
अब यहाँ चाहिँ तपाईँको अलिकति नेपालमा अब अलिकति प्रिमेच्योर मार्केट भएको हुनाले पनि अलिकति भनौँ नि भर्जिन नै मार्केट छ यहाँको एटलिस्ट थट्समा चाहिँ। अनि मान्छेले जहिले पनि सर्ट टर्म मात्रै खोज्छ कि अब बोनस सेयर तपाईँको डिक्लेयर गर्नु बित्तिकै तपाईँको साधारण सभाबाट कहिले पारित होस्, कहिले धितोपत्र नेप्सेमा लिस्टिङ होस्, अहिले कहिले मेरो डिम्याटमा होस्, कहिले म बिक्री गर्छु भन्नेसम्म मात्रै सीमित रहन्छ। अब प्रमोटरको चाहिँ फेरि चाहना के हुन्छ चाहिँ अब तपाईँको एटलिस्ट तपाईँको हाम्रो नेपाल स्टक एक्सचेन्जमा अहिले तपाईँको 12वटा सेक्टर छ, 12वटा मध्ये तपाईँको 6वटा सेक्टर भनेको बिएफआइसको छ, इन्क्लुडिङ इन्सुरेन्स। सो त्यो 6वटा सेक्टरको लगानीकर्ताले त तपाईँको एक्जिट पोलिसी नै छैन नि एटलिस्ट प्रमोटर सेयर होल्डर्सलाई।
Yes.
अनि बाँकी तपाईँको 5वटा 7वटा सेक्टरको लागि चाहिँ तपाईँको एक्जिट पोलिसी पनि छ। अब 3 वर्षको लकिन सकेपछि तिनीहरूले बिक्री गर्नु पाउँछ लगायतको कुराहरू छ। सो जुन तपाईँको भनौँ नि लगभग 53%को तपाईँको वेटेज छ यो इन्सुरेन्स अनि ब्याङ्क्स एन्ड फाइनेन्स इन्स्टिट्युसन्सको, तिनीहरूको लगानीकर्ताले चाहिँ बोनस सेयर किन दिने त? तिनीहरूले चाहिँ आफ्नो जुन त्यतिखेर 100 सिड गरेको थियो 100 रुपिसमा कुनै बेला, त्यतिखेर त तिनीहरूको लागि त बोनस सेयर भनेको त कागजको फास्टो जस्तो भयो नि त, तिनीहरूले चाहिने त नगद नै हो।
No. Yes. Exactly. Oh, yes. Oh.
तर यहाँ चाहिँ मेन्टेलिटी अब भनौँ नि अलिकति हर्ड बिहेभियर छ कि अब बोनस सेयर नै अब दिनुपर्ने हुन्छ। अब तपाईँको जुन पब्लिक रिप्रेजेन्टेटिभ हुन्छ बोर्डमा, तिनीहरूलाई बाट पनि प्रेसराइज गराएको हुन्छ कि अब बोनस सेयरमै फोकस गर्नुहोस् भनेर होइन।
No. Yes.
सो लङ टर्ममा अगर हेर्नुहुन्छ भने I think अब तपाईँको Unilever is a very good example. आजको दिनमा सबभन्दा महँगो सेयर नेपालमा अहिले 262वटा कम्पनीज लिस्टेड छ आजको दिनमा, and that comprises from 12 sectors, right? And the most expensive shares, most good financial sound companies Unilever Nepal, होइन? Approx 45,000 and more त्यसको आजको दिनमा पनि प्राइस छ। तर it has capital of mere only 9 crore rupees, and the capital of this company was 9 crore from starting, होइन?
Exactly. Yeah.
अनि every year they make more than 90 crores. I mean in 10 times more its capital.
Yeah.
So तिनीहरूको रिटेन अर्निङ्स यति सुपर भइसकेछ किनभने तिनीहरूको प्रफिट कहिले पनि डाइल्युट भएन।
Yeah. Exactly.
So share धनी सबै छ आजको दिनमा। Who has lost money in Unilever?
1700-1800 रुपियाँ पर सेयर, 100 रुपियाँको सेयरमा त उनीहरू डिभिडेन्ड दिन्छ।
होइन, त्यही त।
Oh.
अब तिनीहरूले 1800 1900को डिभिडेन्ड दिन्छ, त्यो पनि एकदम नै तिनीहरू भनौँ नि कन्जुस भएर दिन्छ क्या। तिनीहरूले एकदम नै एग्रेसिभ भएर दिनु छ भने त धेरै नै दिनु सक्छ। सो आजको दिनमा त त्यो लगानीकर्ताले पनि त पैसा नकमाएको त होइन नि त। सो अलिकति यहाँ एजुकेसनको पनि खाँचो छ जस्तो लाग्छ इन्भेस्टर्सहरूमा। अब वर्ल्डकै कुरा गर्नुहुन्छ भने हामी चाहिँ क्यापिटल मार्केटको गुरु भनेको वारेन बफेटले मान्छौँ, किनभने जुन लाइफस्टाइल छ उहाँको, अब तपाईँको भनौँ नि जुन हामी पढ्छौँ आजको दिनमा हामीले के कुरा सिक्नु पर्यो भने त्यो फिल्डको खेलाडीसँग सोध्नु पर्यो नि त।
Oh.
आजको दिनमा अब म म्याराथन रन गर्नुपर्ने छ भने म आफ्नो छिमेकीसँग त सोध्दिनँ। आजको दिनमा जो त्यो फिल्डमा च्याम्पियन छ, I would take that person as an inspiration. त्यो सेम थिङ क्यापिटल मार्केटमा पनि वारेन बफेट, अब त्यसको लाइफस्टाइल कस्तो छ, आजको दिनमा उहाँले कस्तो कम्पनी क्रिएट गर्नुभएको छ, उहाँको जुन तपाईँको बर्कशायर ह्याथवे कम्पनी छ त्यसको प्राइस तपाईँको $3 लाख छ होइन। I mean 3 times 4-5 times than the crypto currency price भनौँ नि।
Yeah.
सो त्यो कसरी पोसिबल भयो भन्दाखेरि त्यो भ्याल्यु इन्भेस्टमेन्टले। सो नेपालमा चाहिँ अलिकति सर्ट टर्म गेनको धेरै नै अलिकति चाम भएको हुनाले बोनसप्रति बढी लगाउ छ।
र म चाहिँ जहिले पनि अचम्मित हुन्थेँ जब चाहिँ सेयर मार्केट डाउन हुन्थ्यो अनि प्रोटेस्टहरू हुन्थ्यो नि यहाँको होइन, सेयर होल्डरहरूको, यो चाहिँ कसरी भयो भनेर।
यो केसमा एउटा पोलिसी लेभलको पनि हामीले अलिकति चेन्ज गर्नु पनि देखाएको छु मैले। Definitely retail investor, they love bonus share because they get more share and they think that their valuation has gone up, their worth has gone up.
Yes. Yes. Yeah.
तर आजको डेटमा हामीले जुन कमर्सियल ब्याङ्क त अब चल्नै नसक्ने, सेयर मार्केटमा नचल्ने अवस्थामा किन पुग्यो भन्दाखेरि ओभर क्यापिटलाइज भएको हो because of bonus share, bonus share, bonus share, bonus share, not cash dividend.
Yeah. Yes.
युनिलिभरको भर्खरको एक्जाम्पल दिँदाखेरि उनीहरूले त बोनस सेयर दिएन, क्यास डिभिडेन्ड, क्यास डिभिडेन्ड गर्दै गयो।
Exactly.
9 करोडको 9 करोडै क्यापिटल बाँकी छ, प्रोफिटेबिलिटी त ह्युज छ।
Yes. Oh.
तर युनिलिभरको केसमा चाहिँ के प्रब्लम आयो भन्दाखेरि लिक्विडिटी त छैन नि त। Can you buy Unilever? 10 किता किन्नु पऱ्यो भने त you have to pay huge amount of money.
Yeah.
हाम्रो पोलिसीले त्यो स्प्लिट गर्न दिने भइदिएको भए, सेयर स्प्लिट गर्न दिने भइदिएको भए लिक्विडिटी पनि त्यही अनुसार बस्थ्यो, पब्लिकले पनि त्यही अनुसार बाइसेल गर्न सक्थ्यो।
Oh.
अनि त्यो लिक्विडिटीको कारणले गर्दाखेरि आजको दिनमा 1 रुपियाँको युनिलिभरको सेयर भइदिएको त्यो 400 रुपियाँमा त आउँथ्यो होला नि त, होइन?
Okay. Yes. Oh.
400 रुपियाँमा आउँथ्यो होला नि त, मैले किन्न सक्थेँ होला, सबैले किन्न सक्थ्यो होला। हामीले यदि सेयरलाई स्प्लिट गर्न दिने र don't go with paid up capital, go with your net worth भन्ने हो भने भ्यालु कम्पनीहरू चाहिँ जन्मिन्छ।
Yes.
जन्मिन्थ्यो, Very true.
I.
तपाईँको यो स्प्लिटमा दुईवटा मात्र छ, सोल्टी होटल 10 रुपियाँ र
Yeah.
त्यो पनि स्प्लिट भएको होइन, त्यो पनि पेड अपै थिए।
अहिले चाहिँ हातवे स्प्लिट सुरुदेखि हातवेको 50 रुपियाँ
पेड अप नै हाथवे मात्रै हो।
Yeah.
गरिदियो होइन।
That's
अब अघि अघि अनिल सरले भने जसरी नै कि अब भनौँ नि नेपालमा चाहिँ अब sorry, my colleague Yogesh has said कि नेपालको मार्केट एकदम नै रिस्की छ compare to India, but I have a different thoughts on this. नेपालको मार्केट जस्तो अहिले तपाईँको भनौँ नि गोल्ड माइन कन्ट्री कहीँ पनि छ जस्तो लाग्दैन होइन।
त्यो त हो, अपर्च्युनिटिज पनि त्यति नै छ।
अपर्च्युनिटिज त्यति नै छ। अब त्यसको इक्जाम्पल म दिनु चाहन्छु, जसरी तपाईँको आजको दिनमा हाम्रो सबभन्दा जेठो ब्याङ्क 88 वर्षको नेपाल ब्याङ्क।
Yes.
अब नेपाल ब्याङ्कको कुरा गर्नुहुन्छ भने तपाईँको बुक भ्याल्यु 262 63को कम्पनी 10% डिस्काउन्टमा सेकेन्डरी मार्केटमा पाइरहेछ होइन।
Yeah.
विशाल बजारको जम्मा मार्केट क्याप आजको प्राइसमा पनि 35 अर्ब मात्रै छ। अब आजको दिनमा 10जना बिजनेस ठुलो ग्रुप बस्नु बित्तिकै नेपाल ब्याङ्क किन्नु मन लाग्यो आज थटमा मात्रै आइ किन्नु सक्छ भन्ने क्षमताको मान्छे छ। 35 अर्ब, त्यो पनि प्रमोटर सेयरले सेकेन्डरी मार्केटमै प्राइसमा क्यालकुलेट गर्ने हो भने आजको दिनमा 14 करोड चान्चुन किता छ, जसमा तपाईँको 51% गभर्मेन्टको, 49 पब्लिकको। अब 49%को मैले 10% किन्नु पऱ्यो भने in mere arabs I can buy substantial amount, where in Nepal everyone knows where what Nepal Bank holds होइन।
Yeah.
तिनीहरूको 77 जिल्लामा तपाईँको आफ्नो सदरमुकाममा आफ्नै प्रपर्टी छ अनि एसेट्सको कुनै त्यही नै छैन।
Yeah. सेन्टरमा, yes.
अनि नेपालको विडम्बना यस्तो छ स्टक मार्केटको कन्टेक्स्टमा, त्यही एउटा तपाईँको भनौँ नि नेपाल ब्याङ्क जसले हामीले यति लाइक के भन्छ भ्याल्यु दिइरहेको छैनौँ, 35 अरबको जम्मै मार्केट क्यापमा खुम्चाएको छौँ, त्यही कम्पनीको एट ए टाइम 280मा धितोपत्र बोर्डले नै एफपिओको लागि गरेको थियो।
Oh.
त्यसपछि त्यसले फर्दर केही पनि राइट सेयरहरू दिएको छैन, बोनस मात्रै दिएको छ एफपिओमा होइन।
280 मैले पनि लिएको थिएँ।
अनि त्यही आजको दिनमा तपाईँको 240मा चाम आइरहेको छैन भनेपछि तपाईँको मार्केट कहाँतिर गइरहेछ त? यसको चाहिँ तपाईँको एकदम नेसनल लेभलमा डिबेट हुनुपर्ने हो, किनभने आज चाहिँ तपाईँको क्यापिटल मार्केटमा पहिला जस्तो मियर ल्याक्स र मियर करोडको मात्रै काम भइरहेको छैन, तपाईँको 20-20 अरबको काम भइरहेछ।
छैन। Exactly.
तपाईँको 2 वर्ष अगाडि तपाईँको 2024मा जब 3200 पुगेको थियो, एक दिनमा अलमोस्ट 30 अरबको काम भएको थियो। अब फेरि पनि बजार 3000 माथि जाने हो भने 30 अरबको काम नभइकन सुखै छैन, त्यति काम हुने नै पर्छ। भन्नु के खोजिरहेको छु त, मार्केट कहाँतिर गइरहेछ त? एट the same time तपाईँको विशाल बजार कम्पनी छ, नेपालको हाइएस्ट मार्केट क्याप भएको कम्पनी होइन।
Company, yes.
आजको दिनमा तपाईँको नेपालको स्टक एक्सचेन्जको मार्केट क्याप भनेको 45 खरब छ। अनि त्यो एउटा मात्रै कम्पनीको जसको फ्लोट पब्लिकमा जम्मा 1% छ, 4 करोड कित्तामा 4 लाख कित्ता मात्रै बजारमा पब्लिक ट्रेडेबल सेयर छ, त्यसको तपाईँको मार्केट क्याप 18.5 अरब छ, ए सरी 180 अरब छ। अनि त्यसको वेटेज मात्रै एउटा सिङ्गल स्क्रिपको तपाईँको 5% छ।
भनेपछि त्यो 100 रुपियाँ तलमाथि हुनु बित्तिकै नेप्सेको इन्डेक्समा त 4 पोइन्टले तलमाथि हुनु आउँछ। अब यो भनेको डिस्क्रिपेन्सी भनेको त कसले हेरिदिने त? अब यो नथाहा भएको पनि होइन। अब आजको दिनमा 75 लाखले डिम्याट खोलेको छ, 20-25 लाख एक्टिभ इन्भेस्टर छ, 92वटा ब्रोकर भइसकेको छ। आजको दिनमा त ब्याङ्क्सहरू पनि, नाबिर तपाईँ हुनुहुन्छ, उहाँको डाइरेक्टर नबिलको पनि स्टक डिलर छ। भनेपछि यसबाट तपाईँको अन्जान कोही पनि छैन क्या। Everyone is aware of this, but no one is bringing this topic. आजको दिनमा तपाईँको भनौँ नि, नेपालको टप 10वटा मार्केट क्याप कम्पनीमा 3वटा कम्पनीमा नम्बर 1मा पर्छ विशाल बजार, जसको फ्लोट जम्मा 1% छ। सेकेन्डमा पर्छ तपाईँको नेपाल रिइन्सुरेन्स, जसको फ्लोट पनि भेरी मिनिमम छ, 16% ओन्ली। त्यसपछि नेपाल टेलिकम, जसको फ्लोट छ 8.5% ओन्ली। अनि यो तिनवटाको weightage in the overall market cap is almost 11%, which is huge.
Huge.
Out of 262 companies, 3 companies weight is 11%. And the accumulated market cap is almost 5 खर्ब, 45 खर्बको मार्केटमा। भनेपछि त्यो तिनवटा स्क्रिप्टमा मात्रै कसैले प्ले गर्नु खोज्यो भने त्यसले त तपाईँको सर्किट लगाइदिन्छ नेपाल स्टक एक्सचेन्जमा। अनि यसबाट पछि त को छ? At the same time Nepal bank जस्तो तपाईँको value based company, Standard Chartered जस्तो, नबिल ब्याङ्क जस्तै तपाईँको आजको दिनमा 500को मुनिमा काम भइरहेछ, त्यहाँ सर्किट लागे पनि नेप्सेमा केही पनि खासै फरक पर्दैन।
True. This is the अब के भन्ने विडम्बना भनौँ
अब नेपालमा भनेको अब म मेरो कति कलिगहरूले भन्छु, मेरो फ्रेन्ड सर्कलले भन्छु होइन कि नेपालमा यस्तो कम्पनी छ जसको बुक भ्याल्यु 262 छ, त्यो पनि ब्याङ्किङमा हुनु बित्तिकै एउटा त त्यसको पेड अप क्यापिटल भयो, त्यो भनेको पुँजी नै भयो, त्यो पनि सबभन्दा प्रुडेन्ट, सबभन्दा रोबोस्ट रेगुलेटरी बडी अन्तर्गत पर्ने संस्था। अनि त्यो मध्येमा पनि त्यसको रिटेन अर्निङ नै आजको दिनमा हेर्नुहुन्छ भने 22 अरब कति, 23 अरब, 24 अरब छ। त्यसको एसेट्सको त म हिसाब नै गरेको छुइनँ। त्यसको आजको दिनमा डिडिए गराउने हो भने तपाईँको त्यसको भ्याल्यु कहाँ पुग्नु जान्छ? अनि धेरै सेयर पनि एक्युमुलेट गर्नु पर्दैन। आजको दिनमा तपाईँको भनौँ नि 14 करोड कितामा, 7 करोड कितामा पुरानो संस्था भएको हुनाले त्यसको फ्लोटेड सेयर त मलाई लाग्छ 2-2.5 करोडभन्दा बढी किता नै छैन होला, बाँकी एनी which ways corner होला। 2-2.5 करोड फ्लोट भएको हाइड्रो पावर तपाईँको 600-700मा इजिली काम भइरहेछ त। भनेपछि पैसाले गर्दा पनि अघि सरले भने जसरी प्राइस नबढेको होइन, शिक्षाले गर्दा नबढेको। अगर कसैले चाहन्छ भने नेपाल ब्याङ्कको 500मा पुऱ्याउनु सक्छ, भ्याल्यु इन्भेस्टमेन्ट गर्नु सक्छ, अनि स्टिल मान्छेले त्यसले चाहिँ जस दिन्छ कि यो कम्पनी पुऱ्याएकोमा चाहिँ you did a good job.
यो एउटा कुरा होइन, एउटा स्टक एक्सचेन्जले पुगेन, दुईवटा चाहियो, दुईवटाले पुगेन, मल्टिपल चाहियो भन्ने यो त्यो, what is your views on that? मार्केटलाई चाहिएकै हो त? Do we need more stock exchange?
मेरो यसमा क्लियर भ्यू छ। हामीले यसमा नेप्सेमा उहाँ हुनुहुन्थ्यो सर, उहाँसँग धेरै इन्टरेक्सन भएछ। सीताराम थपलिया सरको पालोमा हामी त्यहाँ घेरेर 7-8वटा बुँदा राखेका थियौँ। त्यसमा नयाँ स्टक एक्सचेन्जको अनि यो नयाँ ब्रोकर लाइसेन्स, कमिसन कम गराउने यो कुरा हाम्रो सुरुदेखि एजेन्डा परेर आएको हो। अनि नयाँ स्टक एक्सचेन्ज किन चाह्यो भन्ने कुरामा म चाहिँ के क्लियर छु भने हामी त पहिला हाम्रो माई बाप भनेको, बुवामा भनेको नेप्से नै हो, अहिले पनि हो होइन। उहाँहरूलाई हामीले गएर बारम्बार यो समस्या छ, पब्लिकमा आइदिनुहोस्, तपाईँहरूले सुधार भन्छ, हामी नयाँ तरिका ल्याउँछौँ भन्दाखेरि 13-14 वर्ष म जबदेखि सेयर मार्केटमा लागेँ भएन। 100% बोनस उहाँहरूले नै खानुभयो, 60% क्यास पनि लास्ट इयर उहाँहरूले नै खानुभयो। पब्लिकले कि त सेयर छैन, बोर्डमा को छ भने सरकारको स्वामित्व छ, उपसचिव उहाँहरू बस्छन्, अनि उहाँहरूले जे डिसिजन गर्छन् त्यही लगानीकर्तामा लादिएको हुन्छ होइन। र अहिले पनि तपाईँ यहीँ बसिरहेको छु हामी, तपाईँले अहिले त्यहाँ अनलाइनहरू यता वेबसाइटहरू पनि चल्दैन, फोन गर्नुहोस् फोन उठाउँदैन। अहिले पनि छ सिमसिम बाजाको पालोको नेप्से स्टक हो त्यो होइन। होइन, हामीले हेर्दै आएको सुपारी चपाएर काम गर्ने हो त्यहाँ होइन। तर विडम्बना छ उहाँहरू सर जस्तो उहाँ चाहिँ सुरुदेखि नै मैले त्यो तपाईँको यो नयाँ जुन सिस्टमहरू आयो टिएमएसहरू, उहाँसँग हामीले हाम्रो एनआइएफबाट गरेर उहाँसँग क्लास, उहाँले नै आएर क्लास त्यो गरिदिनु भएको, लाइभ गर्नुभएको थियो, त्यो संसारभरि लाइभ गएको थियो होइन। भन्दाखेरि उहाँ जस्तो मान्छे पनि त्यहीँ छन् होइन। तर ओभरअल नेप्से चाहिँ के छ भने लगानीकर्ताहरूको काम गरिरहेछ, नगरेको होइन, 30औँ वर्ष भयो होइन। उहाँले भन्नुभयो भर्खरको त्यो छ, बिहा गऱ्यो भने त बच्चा बिची भएर होइन, बाउ भएर के के भइसक्थ्यो होइन, सानो यङ भन्नु भएन होइन। तर के छ भने नेप्सेले हामीले चाहेको पुँजी बजारको चाहना अनुसार काम भएको छैन।
अनि हामीले नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भनेर, किनभने सुरुमा यो बिचमा पो हल्ला भयो, उहाँले लिए एक्स वाइले लियो, एक्सले लियो, वाइले लियो, जेडले, हामीलाई मतलब डजन्ट म्याटर For हामीलाई चाहिँ के नयाँ स्टक एक्सचेन्ज आउनुपर्छ।
Doesn't matter.
त्यसको कारण के भन्दाखेरि हामी कमर्सको स्टुडेन्ट भएकोले बिलिभ इन कम्पिटिसन होइन, जहाँ कम्पिटिसन हुन्छ हेल्दी हुन्छ, त्यहाँ मार्केट ग्रो गर्छ, सुविधा सेयर्स सुविधाहरू पाइन्छ होइन। जस्तै फर इक्जाम्पल एनटिसी थियो, चुस्थ्यो हामीलाई, एउटा फोन 1 7 रुपियाँ गर्थ्यो।
No. Oh.
एनसेल आयो तपाईँको कति फाइदा भयो, Bank तिनवटा थियो, के हालत थियो होइन।
Exactly. Oh. Oh. Oh.
ब्याङ्क तपाईँको यत्रो प्राइभेट ब्याङ्क आउँदाखेरि आजभोलि हामी वर्ल्ड क्लासको सर्भिस पाइरहेछौँ होइन।
Oh. Yes. Oh.
नबिल कहाँको कहाँ डेभलप गर्यो हामीले कल्पना गर्न सक्छौँ।
Oh.
पहिला यही तिनवटा ब्याङ्क भएको के हुन्थ्यो होइन, यस्तो धेरै इक्जाम्पलहरू छ। त्यस कारणले नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। रामबहादुर, श्यामबहादुर, मानबहादुर जसले पाओस्, it's not our matter.
Yeah.
हामीले नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि what they have promise is 20% चाहिँ पब्लिकले सेयर दिन्छु भनेछन् र उनीहरूले वर्ल्ड क्लासको होइन यो टिएमएस अनलाइनहरू लिएर आउँछन् जुन तपाईँले पाउनुहुन्छ र आजभोलिको सेवा सुविधाहरू उनीहरूले दिएर यसमा मैले एउटा के कन्डिसन राखेको थिएँ, म सुधारको काम पनि दिएछु यसमा।
Yes. Yes.
उनीहरूलाई पुरा खुला हात छोडिदियो भने उनीहरूले के हाम्रो लागत बढाइदिन्छ, सर्भिस चार्ज यिनीहरू बढाएर हामीलाई मनपरी चार्ज गर्यो भने त हामी रुखबाट खसे हाँगामा अट्छौँ।
Yeah.
त्यस कारणले यस विषयमा हामीले चाहिँ एकदम कन्सियस छौँ। यो चाहिन्छ भनेर मैले एकजना हाम्रो काङ्ग्रेसी नेता उहाँ संसदमा बोलिदिनु थियो लेखा समितिमा कि नयाँ स्टक एक्सचेन्ज चाहिँदैन। पछि उहाँले धेरै गाली खायो अनि म र मेरो छोरी पनि गएको थिएँ, उहाँले सम्झाएपछि हात जोडेर भन्नु म अब यो बोल्दैन भनेर, नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भनेमा पनि उहाँ जानुभयो होइन।
Yeah. Yeah.
भने मतलब के छ भने नयाँ स्टक एक्सचेन्ज चाहिँ लगानीकर्ता सबैको माग हो यो, तर प्रोभाइडेड पुरानो स्टक एक्सचेन्जलाई पनि हाम्रो बुवाआमा हो, बुढा भयो भन्दैमा हामीले फ्याल्न छोड्न हुँदैन, सुधार गर्नुपर्छ। उहाँहरू पनि पब्लिकमा आउनु पर्यो, 30% दियोस्। नयाँ टिएमएस अनलाइनहरू त्यसमा कसरी सुधार गर्ने। अब तपाईँले फर इक्जाम्पल अहिले नै भनिदियो, यो टिएमएस अनलाइन बनाएको वाइको कम्पनीले होइन, हामीले सीताराम थपलिया सरको पालोमा यो आएको होइन, तर लागु भयो कस्तो भन्दाखेरि हाम्रो चन्द्रसिंह साउदको पालोमा हामी नै यो याकेनेतीमा हाम्रो खतिवडा सरसँग उद्घाटन गराएको।
Oh.
तर एउटा भन्नै पर्छ यसमा भित्र कमी कमजोरी हामीलाई थाहा छ, हामीले भन्छौँ नि ऊपर से वन्डरफुल अंदर से हावडा पुल, त्यसै थियो। हामीले उद्घाटन गरायौँ अनि बिच हाम्रो सुधार भइहाल्छ। चन्द्र साउद सर हाम्रो प्राइभेटली कुरा यही भएको सुधार पनि भयो होइन। तर के भन्दाखेरि त्यो टिएमएस अनलाइन वाइको कम्पनी एउटा प्राइभेट कम्पनीले किनिसक्यो। तपाईँले जानकारी दिउँ, हाम्रो खातामा जुन सेयर छ उहाँले हेर्न मिल्छ, हामीले जे सेयर किन्छौँ बेच्छौँ त्यो पनि हेर्न मिल्छ, उहाँले प्लानिङ गर्नुहुन्छ होइन।
ए।
यो कुरा हमाल सरले थाहा पाएर इन्टरनेसनल आइटीमा एक्सपर्ट मान्छेले बोलाएर सर्वे गराउँदाखेरि रिपोर्ट आयो यसको कि हट्नुपर्छ भनेर। तर के भन्दाखेरि पावरफुल मान्छे होइन, प्रधानमन्त्रीको बेडरुममा जाने भन्छन् नि, त्यस्तो त्यस्तो मान्छे पर्यो। यो तिनजना XYZ छन्, सबै त्यस्तै हो। भन्दाखेरि के भयो भने त्यो कुराहरू डिसमिस भएर अहिले पनि त्यो भयो। अहिलेको टिएमएस अनलाइन भनेको त्यस्तो हो होइन, वाइकोले बेचिदियो अरूलाई पार्ट भन्दाखेरि हाम्रो त बजार यत्रो सानै भए पनि 45 खर्बको भइसक्यो नि जिडिपी होइन।
Oh, yes.
यो कुराहरू हामीले प्रोटेक्ट गर्नुपर्छै पर्दैन। त्यो जुन बेचियो प्राइभेटलाई दियो त्यो कुरा कसरी गर्ने?
Yes.
फेरि यो एउटा प्राइभेट भेन्डरले बनाएको यहाँ होइन, Bombay stock एक्सचेन्जमा काम गरेको मान्छेलाई लिएर बनाएको हो यो।
Yes.
अब यसको टेस्टेड ट्रस्टेड क्रस बोर्डर मान्यता प्राप्त कतिको छ? रेवतबहादुर कार्की सरले विरोध गर्नुहुन्थ्यो यसको सुरुदेखि नै। तर हामीले चाहिँ नयाँ स्टक एक्सचेन्ज चाहिन्छ, त्यो बेला यो टिएमएस अनलाइन चाहिन्छ भने लिएर आएकै हामीले हो, उहाँको त्यो अगेन्स्टमै लिएर आएको हो। तर अहिले चाहिँ के भने हामी टाइम अनुसार मुभ गर्नुपर्छ, नयाँ स्टक एक्सचेन्ज चाहिन्छ र यसमा कस्टिङ पनि कम गरेर विचार गरेर अनि सँगसँगै पुरानो हाम्रो नेप्से छ त्यसले राम्रो गरी सुधार गर्नुपर्छ, उहाँले पब्लिकलाई पनि सेयर दिनुपर्छ र उहाँहरूले चाहिँ एकदम यो टिएमएस अनलाइनहरू नयाँ सिस्टम कति पर्छ र त्यो यत्रो 45 खर्बको मार्केट भयो, तपाईँको 1 अर्ब रुपियाँ 50 करोड रुपियाँ खर्च गरेर एउटा राम्रो internationally tested trusted cross border, अब एफडिआईको कुरा गर्छु, एनआरएनको कुरा गर्छु, त्यो चाहियो नि त।
No. No. होइन, डेफिनेटली होइन। We coming to the end also. तर एउटा म के भन्न चाहन्छु भने सरले भन्नुभयो जस्तै नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क एउटा ठाउँमा थियो, नाबिल ब्याङ्क आयो, त्यसपछि ग्रिनलेज आयो, इन्डो सुएज आयो, हिमालयन आयो, अहिले त कति थुप्रो भइसक्यो।
यो नयाँ ब्याङ्कहरूले मात्रै राम्रो गरे होइन। आज हेरौँ न, नेपाल ब्याङ्क, कृषि विकास, वाणिज्य ब्याङ्कको सेवा स्तर पनि कहाँ माथि गइसकेको छ होइन, सुध्रेको छ, IT लिएर आयो होइन, कहिले विचार नगरेको अनलाइन सबै चिज छ नि होइन। त्यही भएर सरले भने जस्तै नयाँ आयो भने त्यो पनि होला, तर नयाँ सरकार त आउँछ आउँछ इलेक्सनपछि, नयाँ सरकारले यसमा चाहिँ गर्ने नगर्ने भन्दा पनि विशेषज्ञहरूलाई बोलाएर एकचोटि के गर्ने भनेर किन गर्ने होइन, यतातिरको पनि सुनेर उतातिरको पनि सरकारको त सबैको चिज हेर्ने हो नि, अनि त्यसपछि एउटा डिसिजन चाहिँ बनाएर अगाडि बढ्नु पऱ्यो जस्तो लाग्छ।
फेरि एन्सर म दिउँ as a past employee of NEPSE होइन, ब्याङ्क टेलिकम जस्तो स्टक एक्सचेन्जको मार्केट चाहिँ कम्पिटेटिभ मार्केट होइन।
Yes please. Yes, NEPSE.
कम्पिटिसन ब्रोकरको लेभलमा गर्ने हो, सर्भिसको लागि ब्रोकरको लेभलमा जाने हो। आजको डेटमा रेगुलेटरले दिएको कमिसनभित्र बसेर कारोबार गर्ने होइन, रेगुलेटरले दिएको कमिसनको कम्पिटिसन गर्नु छ भने ब्रोकरले कम्पिटिसन गर्ने, एक्सचेन्जले कम्पिटिसन गर्ने होइन। अनि अब दुईवटा एक्सचेन्ज भयो भने के हुन्छ त्यसमा पनि छ, it's a pool of liquidity होइन। एक्सचेन्जमा जति पनि कारोबार हुन्छ पुल अफ लिक्विडिटी हो। दुईवटा एक्सचेन्ज हुने बित्तिकै दुईवटा एक्सचेन्जले if they both became successful दुईवटा पुल क्रिएट गर्छ, it will add cost, liquidity fragmentation हुँदै जान्छ, कस्ट एड हुन्छ। होइन भने के हुन्छ भन्दा एउटा सक्सेसफुलले चाहिँ एक वर्षलाई फ्री गरिदिन्छ, 6 महिनालाई फ्री गरिदिन्छ, सबै लगानीकर्ता त एउटा बोर्ड त हो नि, प्लेटफर्म त हो नि होइन। त्यो सबै लगानीकर्ता त्योतिर लाग्छ, अर्को त बन्द भइहाल्छ। Just take an example, if you build two international airport within Kathmandu, what will happen? अनि तपाईँले रेगुलेसन लगाइदिनु भयो, दुई कम्पनीहरू दुवैतिर जानुपर्छ भनेर लगाउनु भयो भनेको बाहिरबाट आउने प्लेन यो एयरपोर्टमा पनि बस्नुपर्छ, यो एयरपोर्टमा पनि बस्नुपर्छ भने जस्तै हो। सो एक्सचेन्ज लेभलमा कम्पिटिसन हुँदैन। कतिपय बिजनेसहरू यस्तो हुन्छ जुन एक्सचेन्ज लेभलमा अथवा त्यो मार्केटमा कम्पिटिसन हुँदैन, कम्पिटिसन गराउने एयरलाइन्सको बिचमा हो, कम्पिटिसन गराउने एयरपोर्टमा होइन होइन। यो पनि एउटा प्लेटफर्म हो, यसमा कम्पिटिसन भन्ने हुँदैन। यसमा रेगुलेटरले दिएको इन्स्ट्रक्सनभित्र बसेर प्रोडक्टहरूमा कारोबार गराउने प्लेटफर्म। र म अर्को पनि के भन्न सक्छु भने आजको डेटमा if there is next stock exchange, they can not provide more product and facility than this, because यो त रेगुलेसनले जे जे गर भन्यो त्यो त्यो गर्ने हो नि।
This one. Oh.
आजको डेटमा अर्को एक्सचेन्जले डेरिभेटिभ ल्याउन सक्छ, हामीसँग डेरिभेटिभको रेगुलेसन छ छैन। इन्ट्राडे ल्याउन सक्छ अर्को एक्सचेन्जले, इन्ट्राडेको रेगुलेसन छ। सर्ट सेलिङ गराउन सक्छ अर्को एक्सचेन्जले, सर्ट सेलिङको रेगुलेसन छैन। पहिला रेगुलेसन आएपछि बल्ल सिस्टम बन्ने हो। अब अर्को एक्सचेन्ज आयो भने पनि त्यसले वर्ल्ड क्लासकै सिस्टम ल्याउला, गर्ने त यही इक्विटीको ट्रेडिङ बाइसेल मात्रै हो, त्योभन्दा बाहेक त केही पनि
यसमा म एड गर्न चाहन्छु। हजुरले भने जसरी नै यो किन अहिले भइरहेको छैन भन्दाखेरि, किनभने नेपाल स्टक एक्सचेन्ज पनि गभर्मेन्टको, धितोपत्र बोर्ड गभर्मेन्टको हुने नै भयो। अनि जबसम्म नयाँ प्लेयर आउँदैन, त्यसै लबी गर्दैन, तबसम्म रेगुलेटरको आँखा पनि खुल्दैन होइन। नयाँ प्लेयर आइसकेपछि त्यसको पुँजी हुन्छ त्यहाँ, त्यसको भेस्टेड इन्ट्रेस्ट हुन्छ। अब नयाँ प्लेयर आइसकेपछि डेफिनेटली अहिलेको भन्दा बढी सरसुविधा चाहिँ जन माझमा पाउँछ नै पाउँछ।
मैले भन्न खोजेको it should be studied by the regulator, के सुविधा हुनुपर्छ अनि बल्ल त्यो रेगुलेसनमा लेखिदिएपछि त्यो चाहिँ दिने हो एक्सचेन्जको लेभलमा।
सरले अघि नै समाजवाद भन्नुभयो नि, अब यो पुरानो सिस्टम समाजवादमा गयो, हामी चाहिँ क्यापिटलिजमको कुरा गरिरहेको छौँ कि।
Yes. Right.
मैले त्यसमा भन्दैछु, अब क्यापिटलिजमको प्राइम इन्स्टिट्युसन कसले चलाइरहेछ? गभर्मेन्टले चलाइरहेछ। हाम्रो सुरुदेखिको 2066 सालदेखिको डिबेट गभर्मेन्टसँग यो स्टक एक्सचेन्ज गभर्मेन्टले चलाउने होइन, प्राइभेटलाई दिनुपर्छ। प्राइभेटलाई दिने हो भने we don't need next stock exchange. र अर्को पनि म
मैले इन्डियामा बस्दा बेला लाइक त्यहाँ एउटा एक्सचेन्ज हामीले रन पनि गरेका थियौँ, डमी लाइक हुन्छ नि कि एउटा फुल फ्लेजमा आओस् भनेर कम्युनिटी एक्सचेन्ज रन गरेका थियौँ। And it's not easy. त्यसमा के हुन्छ, बायर र सेलर जुन त्यसको लाइक हुन्छ नि बाइङ सेलिङ मिट गराउनुको लागि पनि त अब त्यसमा पनि के हुन्छ भने हामीले आफै बाई गर्थ्यौँ, आफै सेल गर्थ्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट लाइक अर्डर्सहरू लगाउँथ्यौँ, तर त्यसमा चाहिँ त्यो लिक्विडिटी लाइक फुल क्रिएट थिएन।
it's just a platform हो नि, क्रिएटै हुँदैन, क्रिएटै हुँदैन, लिक्विडिटी क्रिएट हुनै सक्दैन।
म एउटा कुरा भनौँ है हजुर, we have to get to the ऊ अल्सो। मैले देखेको चाहिँ म अब हामी सबैजना इन्डिया धेरै गइरहन्थ्यौँ, Delhi one of the main was Delhi होइन। दिल्ली एयरपोर्टमा पालम हुँदैदेखि गइरहेको थियो, मेरो बुवा मुवा त्यहीँ इन्डियामै काम गरिबस्नुहुन्छ, त्यो गइरहन्थ्यो होइन। That was the international airport. त्यसको we know what it Palam airport was like होइन, त्यसको आफ्नै विडम्बना थियो। आज पनि दिल्लीमा एउटै एयरपोर्ट छ होइन, तर त्यो प्राइभेटाइज गरेर जिएमआरले चलाएपछि सिङ्गापुरभन्दा केही कम छैन त आज चाहिँ इन एनिथिङ होइन। त्यहाँ स्पा छ, होटेल छ, रेस्टुरेन्ट छ, सबै चिज छ, कतिवटा अवार्डै जितिसक्यो, झन् बेङ्गलोर कतिको झन् कस्तो छ भन्ने सुनिन्छ।
कति अवार्ड नै जितिसक्यो।
त्यो सबै सरले भनेको दुइटैको उसमा छ। त्यही भएर नयाँ सरकारले विचार गर्नुपर्ने कुरा चाहिँ गर्ने के त, नयाँ मात्रै ल्याएर पनि हुन्छ कि हुँदैन। फेरि सरले भनेको चाहिँ नयाँ लिएर आयो, प्राइभेट लिएर आयो, लबिङ गरेर कमिसन घट्ने होइन बढ्ने भयो अरे किन ऊ त प्राइभेट हो होइन, उसले त लबिल गरेर त अब कमिसन त अलिक बढ्नु पऱ्यो सर, यसो त हुँदैन यो त्यो, अनि त्यसबाट हामीले पनि तपाईँलाई ट्याक्स दिन्छौँ यो त्यो भनेर त्यो भयो भने झन् बर्बाद भन्दाखेरि यसलाई नै उ गर्ने हो कि अर्को ल्याउने हो कि दुइटै गर्ने हो कि के गर्ने हो, I think that is up to the government, but definitely there is an issue that needs to be addressed and everybody realizes that. So we come to the last section, which is यो भिभोको Q&A section है। अब भिभोले ट्याक्क फोटो खिच्छ, यो फोन हो तर क्यामेरा जस्तो छ, त्यस्तै यो पनि एकदम सर्ट क्वेसन सर्ट आन्सर। सरबाट सुरु गरौँ। सरको यत्रो लामो यो दौरानमा one stock that you bought and you till now say that तरिका, and one stock you bought and said आहा यो चाहिँ गजब लाग्यो, इन your ऊ चाहिँ के थियो होला हजुर?
मैले एउटा स्टक किनेँ जुन एचडिएल थियो, मैले रिजनेबलमा किनेँ, 7,000 8,000सम्म पुग्यो, बोनस राइट साइट आयो, मल्टिप्लाई गरेँ होइन, ठ्याक्कै मैले 2022मा बेचेँ। I made lot of money. मसँग अहिले किताब पनि छैन। र मैले त्यसमा स्टडी गरेको एउटा मात्र के भन्दाखेरि तिनीहरूले गोल्डन ओक एउटा प्रोडक्ट बनाउँथ्यो, सिधै के अरे म्यानुफ्याक्चरिङ ठाउँबाट उनीहरूको फ्याक्ट्रीबाट आएर गोडाउनमा नगएर ट्रकमा लोड भएर अनलोड भएर लोड भएर अनलोड हुन्थ्यो, बिक्री हुन्थ्यो। हामीले हेर्ने एउटा व्यापारीको आइज त्यही हो।
त्यही हो।
शिवम सिमेन्टमा पनि त्यही, जति आउँथ्यो सिधै ट्रकमा लोड भएर बिक्री हुन्थ्यो। हामीले त्यति भए हामीले ग्रोथ भनेको त्यही हेर्ने हो, त्यति भए पुग्छ।
त्यही
त्यस कारणले यो कुराहरू हो। र कुनै कुनै हामीले रिग्रेट गर्नुपर्ने हुन्छ होइन स्टकहरू, र त्यस्तो स्टकहरू एक दुईवटा छन्, नभएको होइन होइन, तर मैले चाहिँ त्यसबाट अलिकति घाटा खाएर नि निस्केँ होइन।
ओके।
जस्तै तपाईँले हेर्नु यो आरएसपिएलमा मैले 2-3 करोड रुपियाँ घाटा खाएँ होइन, बेचेँ होइन, किनभने सप्लाई बढी आउने, त्यही बेला बाढी आइदियो अनि बगाएर लग्यो, त्यसको अलिकति फ्युचर मैले राम्रो देखिनँ, फ्युचर धेरै राम्रो छ पछिको, तर for the time being 2-3 वर्ष छैन, अनि मैले त्यसबाट निक्लेँ दुईवटा स्टक।
Short term. ओके. सो यहाँको दृष्टिकोणमा who is the bigger loser, over confident bull or a over conservative investor?
म यसमा कुन रूपमा लिन्छु भने तपाईँ मार्केट चाहिँ वाच गर्नुहोस्, आफ्नो तरिकाले इभ्यालुएसन गर्नुहोस् होइन, ओभर कन्फिडेन्ट पनि हुँदैन, तपाईँ आफ्नो कन्फिडेन्ट पनि लुज पनि गर्नु हुँदैन। तपाईँले 365 दिन स्ट्यान्ड स्टिल भएर राम्रो गरी मार्केट वाच गर्नुहुन्छ भने त्यसमा तपाईँलाई यो कुराको फियर हुँदै हुँदैन होइन।
Okay.
तपाईँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले थाहा छ कि यो स्टकले मलाई फाइदा दिन्छ अथवा तत्काल नदिए पनि लङ रनमा मिडियम रङ त्यसमा दिन्छ भन्ने कुराहरू हुन्छ। मैले स्टडी गर्ने भनेको त्यही हो। मैले सिकेको 14-15 वर्षको दरमियानमा कम्पनीको हामीले जस्तै मैले भने नि प्रोडक्ट छ, गोडाउनमा नराख्ने बित्तिकै गइरहेछ, अरू के हेर्नु पर्यो भन्नुहोस् त, त्यो that is the goodwill of that company नि होइन।
गइरहेछ। Absolute. Yes.
मैले हेर्ने त्यसै हो। त्यस कारणले फियर र यताउता मैले कहिलेकाहीँ ट्रेडिङ पनि गर्छु होइन, छिटो फास्ट ट्रेडिङ छ, त्यसमा चाहिँ कम्पनीको फन्डामेन्टल हेर्दैन, बजारको के चलिरहेछ त्यो ट्रेन्ड छ, त्यो पनि म ट्रेन्डिङ काम पनि पहिला म इन्भेस्टमेन्ट गरेर बिर्सिन्थेँ, मिडियम लङ टर्म गरेर सिरानमुनि भन्छ नि एउटा भनाइ छ, त्यो गर्थेँ।
Trend.
अब त्यसमा धेरै लुज पनि गऱ्यो, कमाउनु पनि कमाइयो। तर अहिले चाहिँ म के ट्रेडिङ पनि गर्छु, मिडियम लङ टर्म पनि गर्छु र एउटा राम्रो समयसम्म किनेर राख्नेहरू सेयरहरू पनि हुन्छ मसँग, त्यो गरिरहेको छु मैले।
वन्डरफुल. अहिले जुन अनुभव छ यति यो यात्रामा, यो सबै अनुभव यहाँले जुन बेला चाहिँ रौनियार सर सेयरमा मार्केटमा पस्नुभयो, त्यो रौनियार सरलाई दिनु पऱ्यो भने one advice you'd give at that to your younger self?
म के भन्छु भने सरले अघि नै भन्नुभयो एक्जिट र एन्ट्री भनेर। Once you enter in the share market, exit भनेको हुँदै हुँदैन।
Okay.
You make value investment होइन, Value investment गर्नुहोस्।
Okay. Yes.
हरियो भयो भने किन्नलाई नतम्सिनुहोस्, रातो भयो भने डराएर नबेच्नुहोस्। You always be there with value investment, compounding गर्दै जानुहोस्, तपाईँको यो फियर हुँदै हुँदैन।
Wonderful, wonderful. Thank you. Rajanji, यहाँलाई चाहिँ वान पोलिसी अनाउन्समेन्ट यहाँको कार्यकालमा नेप्सेमा हुँदाखेरिको वान पोलिसी अनाउन्समेन्ट जसले चाहिँ यहाँको हेर्दाखेरि हो यसले चाहिँ इम्प्याक्ट पार्यो है भन्ने मार्केटमा।
धेरै क्रिटिसिजम खाएको तर असाध्यै दुःख गरेर ल्याएको, टेक्निकल्ली जुन सिस्टम ल्याइयो, आजको दिनमा जुन 70 लाख 75 लाखको सङ्ख्या हामी काउन्ट गरिरहेछौँ, we have to give the credit to that system.
System. Okay.
धेरै ठुलो सङ्घर्ष, दुःख, ढुङ्गा नआएर भित्र लुकेर बस्नुपर्ने अवस्था, ती सबैलाई हामीले ओभरकम गर्दै सहज बनाउँदै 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 यसले त ओभरअल चेन्ज गर्यो।
यहाँको दृष्टिकोणमा जब अर्थमन्त्री परिवर्तन हुन्छ या राजनीतिक परिवर्तन हुन्छ, त्यसको प्रभाव नेप्सेमा कति पर्छ त?
मलाई पनि एकदम अझ म अलिअलि अब काठमाडौँ युनिभर्सिटीमा पढाउँछु कुरा अहिले होइन, अनि रिसर्च गर्दाखेरि यो पोलिटिकल इभेन्टको कस्तो असर गर्छ भनेर हेऱ्यो, संसारभरि गर्छ, सर्ट टर्म इभेन्ट हुन्छ, हाम्रोमा चाहिँ अलि धेरै इभेन्टहरूले गर्छ। एउटा अर्थमन्त्री आयो भने भरेर बजार बढ्छ, बट एक्चुअली त्यसले के पोलिसी लिन्छ त्यसले चाहिँ असर गर्नुपर्ने हो। हामीले एउटा क्लियर इक्जाम्पल हेरौँ, 2066 सालमा 92 करोड रुपियाँको ट्याक्स उठाएको थियो त्यो बेलाको वर्ष। अनि बाबुराम भट्टराई अर्थमन्त्रीमा आउनुभयो, उहाँले चाहिँ बजारमा यो जुवाघर हो भन्नुभयो होइन है, उहाँलाई त्यो मिडियाले चाहिँ लेख्ने बेलामा शब्दहरू झिकेर जुवाघर बनाइदिए मात्रै हो, जुवाघर जस्तो बनाउनु हुँदैन भने उहाँले। त्यसले पनि इम्प्याक्ट गर्यो। उहाँले सँगसँगै एउटा के चाहिँ गरिदिनु भयो भने यो बजारमा त जति ट्याक्स लगाइदियो पनि उठ्ने रहेछ, त्यो बेलामा 10% ट्याक्स थियो क्या र, 10लाई 5 र 10 थियो, 15 बनाइदिनु भयो यो। अनि त्यो बेलामा हामी त्यो ब्युरोक्रेसीहरूसँग त छलफलमा गयौँ यो ट्याक्सको बारेमा, यो गर्नु हुँदैन, यो सिग्नलिङ इफेक्ट हुन्छ बजारमा, मान्छेको साइकोलोजिकल इफेक्ट हुन्छ, कस्टले चाहिँ असर गर्छ, ट्याक्स भनेको चाहिँ फङ्सन अफ इन्क्रिज भोल्युम सबै हो, त्यस कारणले यसले त काम नगर्न सक्छ भन्दाखेरि मान्नु भएन उहाँले, यो स्पेकुलेटरहरूको बजार हो, जति लगाइदियो नि तिर्छ भन्नु। अनि त्यसपछिको वर्ष त्यो पोलिसीले गर्दा के भयो भन्दा 6 करोड जम्मा ट्याक्स उठ्यो, मार्केट त घट्यो होइन, पोलिसीले लङ टर्म असर गर्छ।
ट्याक्स।
यो 22मा पनि 14 अरब रुपियाँ ट्याक्स उठाएको थियो, गभर्मेन्टले चाहिँ त्यो ट्याक्सको राख्ने बेलामा 32 बिलियनको नेक्स्ट इयरको टार्गेट राखेको छ। हामीले गएर अझ ट्याक्स त्यो बेला चाहिँ ट्याक्स अफिसको मान्छेहरू बुझ्ने है अहिले, अनि तपाईँहरूले गएर बुझाउनु पऱ्यो, ल यो टार्गेट त एचिभेबल छैन भनेर हामीले गएर डिस्कसनमा जानु परेको थियो होइन। सो मैले देखेको चाहिँ हामीले यो पोलिसीले चाहिँ असर गर्नुपर्नेमा हामी हाम्रो यो मास साइकोलोजी हुन्छ नि, यो भिडको बजार हो, नोइज ट्रेडिङ भन्छ नि, यो नोइज ट्रेडिङले चाहिँ सानो सानो इभेन्टलाई इन्क्यास गर्न खोज्दो रहेछ, अनि सानो सानो इभेन्ट हुने बित्तिकै दौडिहाल्ने।
Yes.
We have to see for the policy.
Policy. Wonderful.
यसमा मेरो एउटा सिधा तिनपल्ट विष्णु पौडेल नामै लिएर भनौँ, अर्थमन्त्री हुनुभयो, तिनैपल्ट भुल भयो, तर उहाँले एउटा सिङ्का पनि भाँच्नु भएन।
Yes. भुल भयो। Exactly.
रियल कुरा हो है, म आफैले भयो कुरा भुल भयो।
There we go. ल, Rajatji, to you. At what overtrading point does NEPSE trader stop being profitable and start funding everyone else? At what overtrading point do you, in the sense of going back into the market, like you said, again and again and again, at what point do you think it takes over, the emotion takes over from the logic?
Overtrading in the sense? Okay, I mean, if one doesn't stand and firm with the decision and start listening to everyone and keep on changing script with people, and that is the time when I think, they are over trading. I know one should be firm with what they have thought, and I believe that if one doesn't, I mean, implement that in their trading business, then that person may not make good money.
Money.
Yeah.
Okay. Yeah. And which tool do you think Nepali traders trust most? Is it data? Is it GUF? Is it अर्थमन्त्रीको भयो?
Yeah. No, I mean, I gave an example of Nepal Bank, right? So that actually shows that यहाँ मान्छेले चाहिँ बढी जसो टेक्निकल फन्डामेन्टलहरू सबै ठिक छ, कुरा गर्नुको लागि ठिक छ, तर अन्तिममा भनेको चाहिँ मान्छेले कोसँग सोधिरहेछ, के एडभाइस दिइरहेछ, बेसिकली अरूको पर्सेप्सनमा आफ्नो लगानी ड्राइभ गरिरहेको हुन्छ क्या। आफ्नै भित्रको पर्सेप्सन भन्दा पनि अरूको कुरा सुन्ने गर्ने होइन।
Yes. Yeah. Yeah.
अब भन्दाखेरि हर्ड बिहेभियरले नै काम गरेको छ होइन, जहाँतिर जनमास गइरहेछ त्यहीँतिर म पनि जानुपर्छ अनि मात्र मेरो फाइदा हुन्छ होइन। आजको दिनमा पनि धेरै जसो कम्पनी छ, अघि निरञ्जन सरले भन्नुभएको थियो कि नेगेटिभ नेटवर्थ भएको पनि 2000 माथि नभएको होइन, यहीँ छ। यहाँ चाहिँ तपाईँको बुक भ्याल्युभन्दा पनि 10% डिस्काउन्टमा भएको कम्पनी यही नै छ होइन। धेरै होइन, धेरै हजारौँ हजार हजारौँ जस्तो स्क्रिप्ट पनि छैन यहाँ होइन। तपाईँको अब अर्को कुरामा लागेर जसले लगानी गर्छ त्यसले चाहिँ कहिले पनि पैसा चाहिँ बनाउनु चाहिँ सक्दैन। आफ्नै कुरामा लागेर लगानी गर्दाखेरि कमसेकम त्यसले यो चाहिँ थाहा हुन्छ कि म यहाँ मिस्टेक गरेको थिएँ, next time I need to be more careful, right? So that is one thing I would say.
Wonderful. Last question. Is this a good time to get in or get out of the market, in your view?
I think in stock market, every time is a good market. In fact, a brilliant time, right?
I love it. I love it.
I mean, there is no such time like in wheat harvesting and other crops harvesting that you need to plant at this season and harvest at other season. In stock market, whenever your mindset is clear, whenever you have capital, that is the best time. The As I mentioned earlier, it is not the timing that matters, it is the time you be in the market that makes money to you. So
यो चाहिँ सबैजनालाई म भन्न चाहन्छु, रोनिया सरको पनि रचित सरको पनि दृष्टिकोण उही हो है। मार्केट भनेको मान्छेले भन्न ठान्छ नि, that's the IPO mentality, share पाऊँ बेचौँ आउट गरेर फेरि उ गरौँ भनेर चाहिँ once you in the market, you in the market forever.
Yes,
yes,
The question is you ups and downs, you into ECG जस्तै हो,
exactly.
भइरहेको छ, भइरहेको छ।
त्यो भइरहन्छ, but you go for the thing.
Duration.
Coming to you, Yogesh ji, Bombay stock market, you were there, you are now here. When you look at both, हामी अगाडि छौँ पछाडि छौँ, कहाँ छौँ त?
धेरै पछाडि छौँ अहिले।
कति पछाडि छौँ?
Like almost like 20 years back.
20 years भनेपछि Harshad Mehta, Big D, at that point of time.
Yeah. Yeah, exactly. We are still exactly the same situation is going on right now.
Okay.
Like we have a lot of Harshad Mehtas right now in Nepalese market.
All sitting round the table?
Yeah.
Yeah.
That's the only difference.
Oh,
At that time, it was the one.
okay. So in your view, which market cycle phase is in NEPSE most likely in right now?
So currently it's in sideways consolidation, accumulation phase, we say this.
Okay.
So once it breaks, like, this cycle, so we'll start going in uptrend. So Gen Z protest was like the worst, I think, because market didn't go like below like 2480.
Okay.
अब अहिलेको phase, still the market is being accumulated. So once it breaks, like 2880, it just give a new rise. But we are at a good point to invest right now.
Okay. Look, in India also there was lots of political upheaval yata uta in your tenure also. Ahile pani we are in the election, new government, yo tyo. In your view, will that be a positive boost or sideways, or
Yeah. So initially can be sideways, but it'll give a positive boost.
you think it'll give a positive boost going forward?
Yeah, definitely. Definitely. Yeah.
Absolutely. Thank you so much everybody for coming here. मलाई पनि जहिले पनि सिक्नु मन छ, कुनै न कुनै बेला म पनि मार्केटमा आउँ कि जस्तो लागिरहेछ होइन। अहिले त अनलाइन एपहरू पनि छन्, यो छन्, त्यो छ, त्यो कारणले गर्दाखेरि पनि धेरै सिकियो पनि। एन्ड I really believe नेपालको आर्थिक रूपान्तरण गर्ने हो भनेदेखि गरिब नेपालीलाई धनी बनाउनुपर्छ र गरिब नेपालीलाई धनी बनाउने एउटा माध्यम चाहिँ हाम्रो यो मार्केट पनि हो। किनभनेदेखि सबैले उद्योग गर्न सक्दैन, सबैले व्यवसाय गर्न सक्दैन, but everybody can be part of the success of the economy. So when the economy grows, या त हामीले 10वटा अरबपति बनाउँछौँ या त हामी लाखौँ लाखौँ लखपति र करोडौँ करोडौँ किसिमको हजार हजारपति बनाउँछौँ, and the market is the way to do it. I truly believe that. त्यही भएर जेनजीको जुन आन्दोलन भयो त्यसले नयाँ सरकार मात्रै होइन, एउटा नयाँ सोचको सुरुवात गरेको हो। एन्ड I think त्यो नयाँ सोच कार्यान्वयन गर्ने एउटा मार्केट हाम्रो capital market is one of the best ways also. विदेशमा बसेर अलिकति कमाएको होस् या देशैमा बसेर कमाएको होस्, यसको सदुपयोग कसरी गर्ने? ब्याङ्कबाट फिक्स डिपोजिटमा 2.5% छ, 4% छ, अब के गर्ने भन्दाखेरि चाहिँ if there is a market, सरले भन्नुभयो जस्तै which reaches होइन, आएर रिङ रोडभित्रको सीमित ब्रोकर होइन, अब त फोन छ त्यसबाटै गर्नु सकिन्छ भनेदेखि I think it is that, and all of you are the leaders and pioneers.
म एउटा थप्न चाहिँ, सेयर बजार भनेको हाम्रो टाई हो, टिआइई।
Yes. TIE.
Tie भनेको, टी भनेको टाइम। टाइम कति फ्लेक्सिबल छ सेयर मार्केटमा, 1 hour, 2 hour, any day, 5 डेजमा any day, full time, anyone can do होइन।
Yes. Yeah. Day. Yeah. Yes. Yeah. Yeah. Do. Yes.
हाउसवाइफ, स्टुडेन्ट, विदेशमा काम गर्ने, सर ब्याङ्कैमा हुनुहुन्छ, क्लिक गर्नुभयो, 2000 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्नुभयो, Time frame.
No. Yeah. No. Yes. No. No.
त्यसपछि तपाईँको I, investment. You can start with 1000 rupees IPO and you can go up to crore, अरब, जति चाहनुहुन्छ जान सक्नुहुन्छ।
Yes.
There is no limit. T I र ई, ई भनेको exit.
Yes. I.
You can exit any time होइन।
Anytime. Yes.
यसमा तपाईँले within 3-5 days you can cash your money.
Yeah.
कुन इन्डस्ट्रीमा छ यस्तो?
So exactly.
मेरो गार्मेन्ट फ्याक्ट्री बन्द गर्दाखेरि 15 करोडको माल मैले 3-4 करोडमा कबाडीवालाले बेचेँ।
Yes. Oh.
यसमा त बेच्नु पर्दैन, डिम्याटमा जुन रेट छ तपाईँ बेच्नुहोस्, 5 दिनभित्र क्यास हुन्छ।
Cash answer. Yes.
यो जस्तो फ्लेक्सिबल कमाउने, उहाँ सरले भन्नु 1 लाख रुपियाँ लगाएर करोडौँ रुपियाँ, 90 crore रुपियाँ कमायो हो।
Yeah. Yes. Whoa. Yes. Oh. Yes.
This is the market होइन।
Yes.
संसारमा सबभन्दा बढी भनेको हाम्रो वारेन बफेटै हुनुहुन्छ होइन।
Oh. Yes.
उहाँको हेर्नुहोस्, Rakesh Jhunjhunwala 1985मा कति 5000 रुपियाँ सायद बुवासँग सापट लिएर, त्यो बेला इन्डियाको इन्डेक्स 200 थियो, आजको हेर्नुहोस् 81-82 हजार छ होइन।
Yeah. Oh. Oh.
उहाँले तपाईँको यो हाम्रो के अरे तनिष्कमा अर्बौँ रुपियाँ उहाँको Bonus आउँछ।
Yeah. Yes.
That is value investment.
Yes. Yeah.
So तपाईँले आफ्नो तरिकाले डिजाइन गर्न सक्नुहुन्छ। This is the share market.
Thank you so much for that, sir. Thank you, everybody, for coming. This What's With is about how you can also make money by remembering TIE. I like that, right? TIE.
के हो यो सेयर मार्केट भन्दाखेरि सिर्फ टाई हो भनेर सम्झिनु होला, अरू आफ्नो सोचमा गएर अगाडि बढ्नु होला। Thank you so much for being with us. Thank you everybody. Thank you, thank you.